एकदम बब्बाल बब्बाल स्टोरी देखिरहेको हुन्छ दाइ पेजमा होइन। तपाईँको त्यो मार्केट लिडर्स छ नि, त्यो पेज म हेरिरहेको हुन्छु कि हेर्छु म, रियाक्ट पनि कमेन्टहरू पनि गरिरहेको हुन्छु त्यहाँ।
हेर्नुहुन्छ? ए ठिक छ। फर्स्ट तपाईँले पनि फलो गर्नु हो।
मैले एकदम फर्स्ट हेर्नु त्यसको त त्यो पेजको होइन, फर्स्ट फलोवर म हो नि, अनि फर्स्ट कमेन्ट पनि मैले गरेँ हो नि त्यसमा होइन।
हो, मैले पछाडि हेरेँ। ए हो है, धन्यवाद।
किनकि दाइले जुन कुरा ल्याउनुहुन्छ अलिकति मलाई चाहिँ एकदम राम्रो लाग्छ, किनकि तपाईँले ल्याउने कुराहरू एकदमै त्यो कतिपय कुराहरू त एकदम I opening हुन्छन् कि, मतलब आँखै खोलिदिन्छ कि त्यसले, ओहो यो पो हो है, यो एङ्गलले त मैले सोचेकै थिइनँ टाइपको कि, त्यस्तो स्टोरीहरू पनि आइरहेको हुन्छ पेजमा होइन। खतरा स्टोरीहरू लेख्नुहुन्छ दाइ होइन। एज अ कन्टेन्ट क्रिएटर जस्तो म आफू पनि त कति धेरै धेरै रिसर्च गरिरहेको हुन्छु, कति स्टोरीहरू खोजी पनि रहेको हुन्छु, प्रोग्राममा पनि स्टोरीहरू दिने प्रयास नै गरिरहेको हुन्छु। तपाईँले खोज्ने स्टोरी अथवा तपाईँले लेख्ने स्टोरी चाहिँ मलाई बबाल लाग्छ कि दाइ। कहाँबाट आउँछ दाइ यस्तो स्टोरीहरू? खतरा खतरा आउँछ दाइ।
त्यो आउने भन्दा नि अब त्यो एउटा अध्ययनै हो होइन। मलाई चाहिँ नर्मल्ली बुकहरू चाहिँ मोटिभेसनल टाइपको होइन, भिडियोहरू हेर्दा पनि बुकहरू पनि बायोग्राफी मोटिभेसनल टाइपकै बढीहरू म पढ्ने हिसाबले चाहिँ यसलाई चाहिँ मैले अब अहिले मात्र मार्केटमा ल्याएर जोडेको हो। मैले कुनै बेलामा सुनेको कुराहरू होइन र पढेको कुराहरूलाई चाहिँ अहिले मार्केटसम्म मैले जोडेको मात्र हो कि त्यो सिचुएसन त्यस्तो आउँछ, यो त ठ्याक्क मोटिभेट हुने कुराहरू चाहिएको बेला चाहिँ ठ्याक्कै त्यो हिट गर्छ कि, अनि त्यो बेला चाहिँ म लेख्ने हो।
हजुर। हजुर हजुर।
त्यो लेख्ने शैलीहरू चाहिँ अब इम्प्रुभ गर्नुपर्ने छ होइन।
नयन दाइ कस्तो मिठो लेख्नुहुन्छ, एकदम मिठो लेख्नुहुन्छ।
होइन, त्यो चाहिँ यस्तो हो, मैले चाहिँ अरूलाई पढाउन गाह्रो छ कि हाम्रो यो मार्केटमा हुनेहरूलाई चाहिँ पढाउनलाई चाहिँ अलिकति त्यस्तै वर्डहरू राखेर मैले चाहिँ अलिकति ठेट नेपालीहरू जस्तो बोलीचालीका कुराहरू राखेर चाहिँ अलिकति पढ्नमा रुचि बनाउनुपर्छ कि, बानी पार्नुपर्छ।
सरस्वती जस हेर्दै गर्दा नि अलिक इन्ट्रेस्ट लाग्दै जाओस् पढ्दै जाँदा होइन।
त्यसमा म अब एउटा लोककथा जस्तो भए पनि चाइनामा यस्तो भएको थियो होइन, जर्मनको यस्तो सहरमा यो भएको थियो भने चाहिँ मान्छेलाई अलिकति पढ्न मजा हुन्छ।
हजुर।
लोक अहिले कतिले के भन्छ भन्दाखेरि कथा त हो नि होइन, यसमा के छ र भन्ने कुरा हुन्छ। कथा होइन, कथाले भनेको भन्न खोजेको कुरा के छ होइन, प्रसङ्ग के हो भन्ने कुरा मेन इम्पोर्टेन्ट हो नि त।
हजुर।
कथा मात्र ठुलो कुरा होइन।
एउटा कथा, एउटा स्टोरी थियो कि मलाई एकदम याद भएको यति बेला चाहिँ, हुन त धेरैवटा स्टोरीहरू छन् होइन त्यो याद, तर ठ्याक्कै अहिले याद भएको चाहिँ जुन एउटा त्यो राजावाला छ नि एउटा कथा, 5-5 वर्षमा चाहिँ त्यो राजा फेरिने होइन, त राजा बन्ने मान्छे जो छ त्यसलाई चाहिँ 5 वर्षपछि चाहिँ जङ्गलमा धपाइदिने होइन। त्यसपछि अनि त्यो जङ्गलमा गइसकेपछि अब त्यस्तो घना जङ्गल है, त्यहाँ अब फर्किएर कोही पनि फर्केर आएको छैन होइन।
अहिलेसम्म कहिले फर्किनु आएको
अब त्यसलाई कुनै जङ्गली जनावरले खायो होला के भयो होला होइन। अनि एउटा मान्छेले चाहिँ के गर्छ भन्दाखेरि त्यसको लागि पुरै पूर्व तयारी गर्छ। अब 5 वर्षपछि त जङ्गल जानु छ, तयारी गर्छ, फेरि अर्को बस्ती बसाल्छ, फेरि राजा बन्छ, दूरदर्शी हुन्छ।
त्यो फेरि दूरदर्शी राजा हुन्छ।
त्यो स्टोरी चाहिँ एकदम मन पऱ्यो कि दाइ मलाई। मैले त 3-4 चोटि पढेँ त्यो दोहोऱ्याएर कि मजाले, तपाईँले यस्तो मजाले लेख्नु भएको थियो फेरि त्यो।
त्यो स्टोरी चाहिँ, त्यो स्टोरी म पनि आफूले लेखेको स्टोरीहरू कुनै कुनै दुई तिन पटक पढ्छु। म किन पढ्छु भन्दाखेरि मलाई मजा आइरहेको छ पढ्दाखेरि, आफूले पढेको त लेखेको त राम्रै लाग्छ होइन।
हजुर। हजुर।
म अब घरमा अथवा कसैलाई पनि पढ्न दिन्छु क्या, उनीहरूले चाहिँ बोरिङ मानिरहेको छन् कि छैन त्यो एक्सप्रेसनबाट थाहा हुन्छ नि। पढ्दै गर्दाखेरि चाहिँ दिक्क लाग्यो भनेदेखि त्यो वर्डहरू त्यस्तो छ भन्ने जस्तो लाग्छ होइन। यो स्टोरी चाहिँ मैले धेरै केही वर्ष अगाडि डाक्टर विकास आनन्द योगीबाट सुनेको हो प्रवचनमा होइन।
ए हजुर।
त्यसलाई चाहिँ मैले मार्केट उसले चाहिँ हामीले चाहिँ दुःखको बेलामा सुखको बेलामा चाहिँ दुःखको पनि तयारी गर्नुपर्छ, आत्तिने मात्तिने काम गर्नु हुँदैन भन्ने प्रसङ्गमा गरेको थियो।
हजुर।
हाम्रो मार्केट पनि त्यही त हो नि होइन, बुलिसमा हामी अब मात्तिरहेको हुन्छौँ होइन, बेरिस आउँदैन जस्तो लाग्छ, त्यसको तयारी छैन होइन।
त्यही त। छैन।
त्यही भएर चाहिँ हामीले चाहिँ बेरिसमा पनि तयारीको लागि हुनुपर्छ। अनि एक्चुली यो स्टोरी चाहिँ मैले यो मार्केटको योभन्दा अगाडिको बुलमा लेखिएन होइन। त्यतिखेर म स्टोरीहरू लेख्दिनँ थिएँ, मेरो कुरा कमैले सुन्थ्यो भनौँ न त्यो टाइममा होइन।
हजुर।
अनि त्यसपछि चाहिँ मैले यो बुलको उसमा लेख्छु भनेर चाहिँ मैले राखिरहेको थिएँ। त्यो धेरै वर्ष भइसक्यो कि, एक दुई वर्ष अगाडिदेखि नै मेरो मनमा भएको चाहिँ यो स्टोरीबाट चाहिँ मार्केटको बुल सकिन लागेको हो कि अब तयारी गर्नुपर्ने हो कि भन्ने एउटा सन्देश जाओस् भन्ने हिसाबले सोचेको, मेरो डायरीमा थियो पहिलेदेखि नै त्यो स्टोरी। त्योसँगै चाहिँ मलाई चाहिँ अब धेरै ढिला भइसक्यो, मार्केटको बुलको सुरु भएकै छैन भन्छन् मान्छेहरू होइन, कहिले सकिने होइन। त्यसपछि भन्दा नि अब यसलाई चाहिँ मिलाएर लेख्छु भनेर चाहिँ मैले अलि अगाडि नै पोस्ट गरेको। पोस्ट गर्नुको मेन रिजन भनेको मैले जुन page the market leaders page खोलेँ नि, त्यसमा त कन्टेन्टहरू चाहियो नि होइन।
हजुर हजुर।
त्यही कन्टेन्टको उसमा चाहिँ यो पनि एउटा ठिक हुन्छ भन्ने तरिकाले चाहिँ अनि पोस्ट गर्नु गरेको मैले त्यसलाई चाहिँ।
दाइले आज पनि एउटा स्टोरी त सुनाउनै पर्छ है दाइ, एकदमै म चाहिँ सुन्न आतुर छु होइन। तपाईँको स्टोरी बब्बाल हुन्छ, एउटा स्टोरी चाहिँ तपाईँले सुनाउनै पर्छ अहिले।
स्टोरी पहिले भने यो त अलिकति तयारी गरेर आउनुहुन्थ्यो। स्टोरी त छ मसँग दिमागमा होइन, एक दुईवटा।
हजुर।
कुन कुरा गर्दा गर्दै कुन सिलसिलामा कुन आउँछ होइन, त्यो मिल्यो भनेदेखि प्रसङ्ग मिल्यो भने म भनिदिन्छु।
हो, ठ्याक्कै ठ्याक्कै मिलाएर एउटा स्टोरी चाहिँ सुनाउनु होला। यो पेजको कुरा चाहिँ नि दाइ, तपाईँले खै कसले के के गरे, मतलब के रिपोर्ट सिपोर्ट गरे भनेर पनि भनिरहनु भएको थियो केही दिन अगाडि।
फेसबुकबाट चाहिँ मलाई चाहिँ अलिकति त्यो रिपोर्ट गरिसकेपछि आउँछ नि होइन, त्यसमा चाहिँ त्यो मेसेज आएको थियो होइन।
हजुर।
मलाई त अचम्म लाग्यो, अब मान्छेले मन पराइहाल्छन् जस्तो लागिरहेको थियो।
हजुर।
त्यो होइन मनै पराउँछ भन्ने नै हुँदैन नि त होइन। त्यो मैले जे सोचेर गरेको थिएँ त्योभन्दा फरक मान्छेहरू पनि हुन्छन् भन्ने चाहिँ मेरो माइन्ड त पहिले नै थियो, मैले बनाइसकेको थिएँ।
हजुर।
त्यो यदि कम्पनीको नामै तोकेर होइन त्यस्तो भनेको भन्ने भइदिए अझ पपुलर हुन्थ्यो जस्तो लाग्छ कि मेरो पेज चाहिँ। हामी कम्पनीको नाम तोक्ने भन्दा पनि सिक्ने नै हो कि, नसिकिकन कमाइँदैन नै हो कि। त्यो चाहिँ म चाहिँ 100% त्यसमा कन्फिडेन्स छु, किनकि मेरो अहिलेसम्मको अनुभव मैले अरूलाई देखेको आधारमा होइन, उनीहरूले सुरुमा अब बुलिसमा त सबैले कमाएको जस्तो देखिन्छ नि होइन, अन्ततगत गुमाउने नै हो कि, कुनै न कुनै पोइन्टमा गएर गुमाउन पुग्छन्।
ओहो।
त्योभन्दा पनि गुमाउनु छ भने सिकेरै गुमाउँ होइन, नसिकिकन न ज्ञान छ न पैसा छ भन्ने नहोस् होइन। तपाईँले सिकेको छ भने तपाईँलाई चाहिँ केही न केही चाहिँ अब 100% जोगाउन नसकेला होइन, केही न केही चाहिँ जोगाउन सकिन्छ भन्ने मलाई लागेर चाहिँ अब सिकाउनुपर्छ होइन। यदि मैले मात्र थाहा छ, मैले जुन अर्को भनेको चाहिँ यो पेजको चाहिँ उद्देश्य के भन्दाखेरि आफू मात्र चाहिँ ठिक भएर हुँदैन कि, मार्केटमा केही त्यस्ता व्यक्तिहरू छन् जसले मार्केटलाई नै अलिकति नेगेटिभ असर पार्छन् भने त्यसको असर हामीले पनि भोग्नुपर्छ, जसले चाहिँ अध्ययन गरिरहेछन्, किनकि उनीहरूले अध्ययन गरेका छैनन् नि त।
हजुर।
अर्को एक्जाम्पल भनेको चाहिँ तपाईँको जस्तै जनताहरू, केही जनताहरू ठिक भएनन् भने उसले भ्रष्टाचारी होइन त्यस्तै नेतालाई जिताइदियो भने त्यसको असर त सबैले भोग्नु पऱ्यो नि त।
हो नि।
तपाईँको त्यहाँ कुनै क्षेत्रमा हेर्छौँ भनेदेखि जित्ने भनेको 40% मत पनि पाएको हुँदैन उसले, टोटल खसेको मतको 40% मत पाएर जितिरहेको हुन्छ।
हजुर। ओहो।
यदि त्यो चाहिँ सक्षम नेता छैन, भ्रष्टाचारी छ भनेदेखि त्यसको इम्प्याक्ट भनेको जसले उसलाई सपोर्टै गरेका थिएन त्यो 60%ले पनि भोग्नु परिरहेछ नि त।
हो नि।
मार्केट पनि त्यही हो कि, एउटा मास साइकोलोजी हो नि त होइन। यसमा कसैले नराम्रो कुराहरू गर्न थाल्यो भनेदेखि होइन, मार्केटलाई पनि बिगार्न थाल्यो, अब जुवा घरै बनाउन थाल्यो भनेदेखि नियामक निकायहरू त चुप लाएर बस्दैन नि त होइन। त्यसलाई त यसलाई यिनीहरूलाई कस्नको लागि त के नीति ल्याउनुपर्छ भन्ने हुन्छ। त्यो नीति ल्याइसकेपछि अब सर्वसाधारण सबैलाई नै हिट गरिदिन्छ। त्यस कारण चाहिँ सिकेरै गर्नुपर्छ कि, उनीहरूलाई चाहिँ सिकाउनै पर्छ। आफू मात्र जान्ने छु भनेर चाहिँ मार्केटमा कसैको केही पनि लाग्दैन भन्ने त अहिलेको बियरिस पनि देखियो नि होइन।
हो नि, हो नि।
त्यो हिसाबले चाहिँ सिकौँ होइन, आफू पनि सिकौँ भन्ने उद्देश्य हो होइन। म त्यसो सिकेर चाहिँ एकदम एक्सपर्ट भइसक्यो, म गुरु हो भन्ने होइन होइन।
हजुर।
मैले सिक्ने क्रममा किनकि अरूलाई पनि सिकाउन थालिसकेपछि झन् सिक्न अलिकति मोटिभेट पनि होइन्छ, त्यहाँ फिडब्याक पनि आउँछ।
हो।
त्यो मैले सिकेको हो कि अरूलाई सिकाएको होइन, म आफै सिकिरहेको त्यो पेजमा।
झन् त्यो सिस्टमेटिकल्ली त्यो डेभलप हुँदै जाने भयो होइन।
हो हो।
जसले जति खुट्टा तान्न खोजे पनि जुन चिज राम्रो छ, जस्तो सूर्यलाई हत्केलाले छेकेर कहाँ छेकिन्छ र होइन तपाईँको त्यो।
अनि त्यो चाहिँ हुनु नै पर्छ जस्तो लाग्छ कि मलाई त फेरि। नभएदेखि अगाडि बढ्नलाई हरेक कुराहरूमा चाहिँ तपाईँको खुट्टा तान्नेदेखि लिएर होइन, त्यो छैन भनेदेखि तपाईँले के को लागि दुःख गर्ने?
हजुर हजुर।
अब मैले अब राम्रो कन्टेन्ट के को लागि लेख्ने त?
त्यो एउटा च्यालेन्ज जस्तो नि भयो नि त एउटा होइन, एउटा त्यो चुनौती जस्तो पनि भयो नि त। ल कसैले चाहिँ अब रिपोर्ट गरिरहेछ मलाई, खुट्टा तानिरहेछ भनेपछि ठिक छ, म अझ स्ट्रङ्गर भएर यसरी गर्छु भन्ने भयो नि त।
ओ त्यो पछाडि तपाईँको मैले त्यो लेखेँ नि होइन, यसो रिपोर्ट गरिरहेको छु, यो पेजलाई बचाउँ भनेर लेखिसकेपछि 256को त रिभ्यू राम्रो आयो नि त होइन।
हजुर। हजुर। हो हो हो।
उहाँले रेटिङ 5 रेटिङै दिनुभयो होइन। तपाईँको अरू लाखौँ फलोवर्स भएको पेजमा त्यति रेटिङहरू देखिँदैन होइन। मेरो 11-12 हजार भएको फलोवर्समा त उहाँले चाहिँ राम्रो सपोर्ट गरिदिनु भयो कि एक्कासी, किनकि यो पेज चाहिन्छ भन्ने रियलाइज भयो उहाँहरूलाई होइन।
कति छिटो फलोवर्स पनि एकदम छिटो बढायो नि त दाइ। हजुर हजुर।
जसले सिक्न चाहन्छन् होइन, केही नभए पढ्न त रमाइलो छ नि भन्ने तरिकाले हेर्लाई पनि ठिक हो नि त।
होइन दाइ, रमाइलो छ एकदम। तपाईँको नलेजेबल कुराहरू छन् कति धेरै, त्यो स्टोरीहरू त एकदम त्यो ठ्याक्कै छुन्छ के, त्यो मनमा छुने कुराहरू तपाईँले लेख्नुभएको कन्टेन्टहरू, त्यो स्टोरीहरूले। अनि जुन हजुर हजुर।
म पहिला सुरुमा त मलाई छुनुपर्छ त्यो लेख्नुभन्दा अगाडि। मलाई छोइसकेपछि मैले लेख्ने शैलीहरू चाहिँ पहिला सुरुमा मैले दिमागमा लेख्छु, दिमागमा लेखिसकेपछि मैले डायरीमा लेख्छु, डायरीमा लेखिसकेपछि अनि मात्र पोस्टमा लेख्छु कि।
हजुर।
त्यो भनेको 3 टाइम्स चाहिँ त्यहाँनिर चाहिँ ऊ हुन्छ, रिभाइज हुँदै जान्छ, त्यसलाई चाहिँ अलिकति इम्प्रुभ हुँदै जान्छ।
हो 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 हो।
अनि मलाई चाहिँ अलिकति साहित्यिक वर्डहरू भन्दा पनि त्यो साहित्यिक कुराहरू पनि होइन, साहित्यिक कथा नि होइन त्यो होइन।
हजुर।
मलाई चाहिँ ठेट नेपालीमा हामीले बोलीचालीमा कस्तो कुराहरू गर्छौँ नि होइन, त्यो कुराहरूमा चाहिँ लेख्न पायो भने रमाइलो लाग्छ कि।
हजुर। हो नि, कुनै कन्टेन्ट क्रिएट गरेर यदि आफैलाई त्यो मन परेन भनेदेखि म पनि त्यही हो दाइ, मलाई जबसम्म मन पर्दैन त्यो कुरा, मैले मेरो आफ्नो जुन सोलो कन्टेन्ट हुन्छ नि, मैले आफैले गर्ने चिज चाहिँ होइन, त्यो चाहिँ मैले सिङ्गल गर्ने कन्टेन्ट चाहिँ जबसम्म मलाई मन पर्दैन तबसम्म मैले त्यो चाहिँ पब्लिस गर्न मन लाग्दैन कि, किनकि मलाई नै मन परेको छैन, मलाई नै त्यसले तपाईँको एउटा भाइब्स आइरहेको छैन भनेदेखि अडियन्सलाई त्यो मन पर्ने कुरै हुँदैन नि त होइन।
हो। अनि कसैले के भने खिस्रिकै भइन्छ कि आफू कन्फिडेन्स छैन भनेदेखि होइन।
त्यही त।
कुनै पनि एनालाइसिसको कुराहरू पनि मैले पहिला पोस्ट गर्दा पनि नर्मली म पोस्ट गर्दिनँ होइन।
हजुर।
जस्तै मार्केट अब रिभर्स हुँदै गयो, करेक्सन सकियो भन्ने कुराहरूमा चाहिँ म चाहिँ एकदम मोर कन्फिडेन्स छु भनेदेखि मैले पोस्ट गरिरहेको हुन्छु क्या।
हजुर।
डाइरेक्टली अथवा इन्डाइरेक्ट रूपमा चाहिँ यो हेर्नुपर्ने लेभल यो भनेर चाहिँ मार्केटले देखाउन सक्ने रियाक्सन लेभल यो भनेर चाहिँ भनिरहेको हुन्छु। अनि कतिले चाहिँ रियाक्सन र रिभर्सलमा एउटै बुझिदिन्छ नि, खासमा रियाक्सन मार्केटको रियाक्सन र रिभर्सलमा फरक हो क्या।
हजुर हजुर।
त्यो चाहिँ हामीले चाहिँ प्रायःले बुझिरहेको हुँदैनन्।
हजुर।
कुनै त्यो डिमान्ड जोनमा गएपछि त्यहाँनिर कुनै कुनै न कुनै रियाक्सन देखाउँछ भनेदेखि एउटा त्यो तलमाथि हुन्छ होइन। त्यहाँनिर चाहिँ दुइटाको बिचमा द्वन्द्व हो नि त, बायर सेलरको बिचमा द्वन्द्व, सबैमा सबै पोइन्टमा द्वन्द्व हुँदैन क्या।
हजुर।
कुनै पोइन्टमा चाहिँ सेलर्स हाबी भएर सेलर्सले चाहिँ डोमिनेट गरिरहेको हुन्छ, गरिरहेको हुन्छ मार्केटलाई होइन।
हो हो।
कहिले बायर्स बुलमा तपाईँले बायर्सले डोमिनेट गरिरहेको हुन्छ, तर एउटा फेज आउँछ जहाँ चाहिँ कन्फ्युजन छ कि कहिले बायर्सले जित्छ कहिले सेलर्सले जित्छ होइन। त्यहाँ चाहिँ एउटा चाहिँ साइड जस्तो क्रिएट हुन्छ, फाइट हुन्छ होइन।
त्यो फाइट हुन्छ त्यो बाहिर सेलरको।
अब त्यो ड्रप हुँदा पनि अथवा माथि जाँदा पनि अप हुँदा पनि त्यहाँनिर एउटा एउटा बेस त बन्नु पऱ्यो नि त।
हो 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 हो।
त्यो बेस बन्ने ठाउँ हो, त्यो बेस पछाडिको ब्रेकआउटलाई चाहिँ हामीले रिभर्सल भन्छौँ। रियाक्सन भनेको चाहिँ त्यो फाइट गर्ने ठाउँ हो क्या, त्यो मैदान भनौँ न, युद्ध मैदान हो।
हजुर। त्यो फाइट भइरहेको अवस्था, त्यो रियाक्सन भयो, त्यसपछि साँच्चीकै तपाईँको त्यो कसले जित्छ त अब भन्ने कुरा होला नि त होइन?
अब पहिला सुरुमा चाहिँ अब सेलर्सले घचेट्दै घचेट्दै तल तल ओह्रालो ओह्रालो लगिरहेछ होइन, बियर्सले साँडेलाई, साँडे त काहीँ न काहीँ आएर घस्री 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 गरेर सम्हालिनु पऱ्यो नि त।
हजुर हजुर हजुर। हो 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 हो।
अब उसले ठेल्न सक्छ कि अथवा त्यहाँ ठेल्नुभन्दा अगाडि एउटा त पुल ब्याक आउनुभन्दा अगाडि त पहिला सुरुमा रोकिनु पऱ्यो, खिचातानी हुनु पऱ्यो, अनि मात्र त्यो कसको बल बढी हुन्छ भने थाहा हुन्छ नि। रियाक्सन भनेको त्यो हो कि मार्केटको।
हो हो हो। त्यो यो बिचमा यो कुरामा चाहिँ रियाक्सन गर्छ भनेर भनिया हुन्छ, ओहो यहाँबाट फर्किएन बजार होइन, फर्किएन, फर्किनु पहिले त फर्किन्छ भनेको थियो होइन, त्यो खालको कुराहरू पनि हुन्छन्।
फर्क्यो, बजार फर्क्यो।
एकदम म्याक्सिमम् छ नि त अहिलेको मैले देखिरहेको हुन्छु होइन, जस्तो योभन्दा अगाडिको जुन त्यो बुलिस र्यालीमा एचडिएलले कमालै गर्यो, एचडिएलले खुब कमायो पैसा, एचडिएल किनेर बस्नेहरूले होल्ड गर्नेहरूले बबाल पैसा कमायो नि त त्यतिखेर। अहिले पनि त्यही चर्चा परिचर्चा हुन्छ कि, जस्तो मलाई आउने म्याक्सिमम् क्वेसन्सहरू म हेर्छु इनबक्स होइन, सर नेक्स्ट अबको नेक्स्ट एचडिएल कुन हो होइन, नेक्स्ट एचडिएल, नेक्स्ट एचडिएल।
अबको नेक्स्ट एसडिएलको हो।
तपाईँको त्यो जुन पेजमा पनि मैले गएर हेरिरहेको हुन्छु होइन, नेक्स्ट एचडिएल कुन हो, यो क्वेसन कमेन्टमा।
कमेन्टमा त अझ कमै छ होइन। हामीले त कमेन्टमा त कम्पनीको नाम तोक्दिनँ भनेको हिसाबले अझ कम लेखेको हो, त्यो म्यासेजमा त धेरै नै हुन्छ होइन।
हजुर। ओहो हो, थुप्रै हुन्छ है।
अबको एचडिएलको रूपमा कुनलाई देख्नुभएको छ होइन, अनि कति उनीहरूसँग कम्पनी भएको कम्पनीहरू चाहिँ यो हुनसक्छ भनेर चाहिँ भन्नुहुन्छ होइन।
हजुर।
कति मलाई हुनसक्छ जस्तो पनि लाग्छ होइन, तैपनि म भन्दिनँ होइन, उहाँलाई रिप्लाई दिँदिनँ, हुन्छ नि भन्दिनँ, हुँदैन भन्दिनँ।
हजुर। हजुर।
त्यो मलाई पनि थाहा छैन नि भोलि कुन हुन्छ भन्ने कुरो त कसलाई थाहा छ होइन।
होइन, मलाई चाहिँ यो जुन तपाईँको मलाई चाहिँ लागेको कुरा कि तपाईँको केही ब्याकएन्डमा केही प्रिपरेसन छ, मतलब यो कम्पनीहरू चाहिँ अब बबालै उड्नेवाला छन्, किनकि तपाईँ एकदम मार्केट लिडरको कुरा गर्ने होइन, जतिखेर पनि मार्केट लिडर, मार्केट लिडर जुन चाहिँ दौडिरहेछ, जुन चाहिँ जसमा दम देखिया छ त्यसलाई नै समाउने हो भन्ने तपाईँको पहिलेदेखिको थ्योरी हो होइन। मतलब के छ तपाईँसँग त्यस्तो केही लिस्ट छ भनेदेखि यसो कमसेकम मलाई मात्र भए पनि दिनु होला भने मैले है, अब सार्वजनिक गर्नुहुन्छ भन्न थाहा छैन होइन, के छ दाइ त्यस्तो?
लिस्ट चाहिँ सबैसँग हुन्छ, मार्केटमा हुने सबैजनासँग हुन्छ लिस्ट, त्यो लिस्ट होइन।
हजुर हजुर।
सबैले नै यही लिडर हुन्छ भन्ने तरिकाले नै किन्नुहुन्छ होइन। हामीले किन्ने पनि हामी कम्पनी, मैले त पहिला लेखेको पनि थिएँ, मैले गरेँ पनि त्यही हो।
हजुर।
मैले कुनै कम्पनी किन्दैछु भने म कम्पनी किन्छु भनेर म कहिले पनि भन्दिनँ, म लिडर किन्दैछु, मेरो लागि लिडर यो हो भनेर तरिकाले एउटा मिड टर्म अथवा लङ टर्मको लागि किन्दैछु भने त्यो सोचेर किन्ने हो।
हजुर।
त्यो सबैसँग लिस्टसँग हुन्छ, तपाईँसँग पनि त्यो लिस्ट हुन्छ होइन, मसँग पनि लिस्ट छ त्यो होइन।
हजुर हजुर।
त्यही हुन्छ भन्ने कुरा हामीलाई त थाहा हुँदैन नि त होइन, त्यो त अनुमान गर्ने हो नि त।
हजुर।
तपाईँको लिडर कम्पनी चाहिँ तपाईँले 10वटा कम्पनी पोर्टफोलियोमा राख्नुभयो, त्यसमा त 3टा मात्र लिडर जन्मियो भनेदेखि नि तपाईँले राम्रो प्रफिट कमाउनुहुन्छ क्या, अन्त 10वटै हुनुपर्छ भन्ने छैन।
त्यही त।
अब तपाईँसँग मानिलिउँ 10मा 10वटा लिडर कम्पनी पऱ्यो होइन, बाई लक भनेदेखि, तर तपाईँले ट्रेड गरेर बस्नुभयो भनेदेखि त्यो लिडर हुनु र नहुनुमा केही फरकै छैन नि त।
ओहो ओहो, छुट्छ त्यो होइन?
तपाईँले अब एसडिएल पनि 1100मा किनेपछि 1800मा बेचिदिनु भयो होइन, त्यसपछि फेरि मुभ आएको जस्तो लागेर 25मा किन्नुभयो, 35मा बेचिदिनु भयो, कति खानुभयो त्यो रिटर्न त अरू कम्पनीले दिएको थिएन र?
हजुर।
थियो नि, त्योभन्दा राम्रो रिटर्न पनि दिएको थियो नि होइन।
हो हो हो।
लिडर भनेको चाहिँ चिन्ने मात्र होइन, त्यसलाई चाहिँ राख्न पनि सक्नुपर्छ कि। मैले बारम्बार त्यही नै भनिरहेको हुन्छ, अरूहरूलाई पनि एन्सर दिँदाखेरि मैले पोस्ट मार्फत दिइरहेको हुन्छ, तपाईँ लिडर लिडर भनेर चिच्याउनुको मतलबै छैन, तपाईँसँग त्यो खुबी छ कि छैन, त्यसको लागि प्रिपेयर हुनु पऱ्यो कि।
हजुर।
तपाईँको माइन्डसेट त्यो छ कि छैन, तपाईँ कुन माइन्डसेटले चाहिँ ट्रेड गर्दै अथवा इन्भेस्ट गर्दै हुनुहुन्छ, त्यो मुख्य कुरा हो नि त।
हजुर।
यदि तपाईँले चाहिँ अब बुल अवधिभर नै म राख्न सक्छु, मेरो चाहिँ हरेक करेक्सनमा चाहिँ थप्ने नै हो भन्ने तरिकाले चाहिँ गर्नुभएको छ भने लिडर कम्पनी तपाईँमा भएको राम्रै भयो। नभए 10-15%मा तपाईँ प्रफिट बुक गर्दै जानुहुन्छ भनेदेखि त्यो लिडर हुनु र नहुनुमा खासै फरक छैन।
नहुनुको के, त्यो त अरू कम्पनीमा पनि प्रफिट बुक गर्न सकियो नि त, जुनसुकै कम्पनीले पनि त्यति त बढिरहेको नै हुन्छ नि नर्मल्ली, होइन?
त्यो बढिरहेको हुन्छ नि। अब सबै स्विङहरू त खानै सकिँदैन नि, त्यो थ्योरिटिकल मात्र हो कि।
त्यही त।
यदि एसडिएल पनि मैले किनबेच किनबेच मात्र गरिरहेको भए पनि त त्योभन्दा बढी कमाइथ्यो भन्ने हुन्छ नि त, तर सकिँदैन कि, त्यो हुँदै हुँदैन, त्यो प्र्याक्टिकल्ली हुँदैन त्यो।
हो, त्यो भन्ने कुरा मात्रै हो।
त्यो चाहिँ तपाईँले त्यो अवधिभर गरेर अझ तपाईँले टपमै बेच्नुपर्छ, बटममै किन्नुपर्छ भन्ने छैन कि।
हजुर।
लिडर चिनिने भनेको चाहिँ अलिकति माथि गइसकेपछि हो कि। त्यसो त मैले लिडरको कुरा गरिरहँदाखेरि मार्क मिनर्भिनीकै बढी कुरा गर्छु होइन।
हजुर।
मार्कले जहिले पनि के भन्छ भन्दाखेरि लिडर कम्पनी लो पीमा बस्दैन, ऊ तुरुन्तै हाई भइसक्छ। अब अहिले पनि हेर्छौँ भने पनि मार्केट अब बुल हो कि होइन भन्ने मान्छेलाई कन्फ्युजन छ नि त होइन।
हो हो हो।
मेरो लागि त बुलभित्रको एउटा ऊ नै हो होइन, एउटा बेस वान हो कि।
हजुर।
उसले त बेस एउटा त यो मार्केट भनेको माउन्टेन जस्तो हो नि त, यो क्लाइम्बिङ माउन्टेन जस्तो एउटा सर्टेन माथि चढ्यो, त्यसपछि बेस त्यहाँनिर टेस्ट के अरे रेस्ट गर्यो होइन, त्यहाँ रिचार्ज गर्यो, त्यसपछि अर्को स्विङ समात्यो भन्ने हो।
हो हो। हजुर।
बेस वानमा चाहिँ बढी बिताउँछ कि, तपाईँले सरमा चढ्दै जानु भने बेस क्याम्पमा चाहिँ बढी बिताउनुपर्छ, किन भन्दाखेरि त्यहाँको हावा पनि एडजस्ट हुनु पऱ्यो नि त होइन।
हजुर।
अरू बेसहरूमा त तपाईँले तुरुन्त आफूलाई प्रिपेयर गरिरहने हो, त्यहाँ बढी टिक्न सकिँदैन, सकेसम्म चुचुरोमै पुग्ने हुन्छ।
हजुर।
तपाईँले बेस क्याम्पमा चाहिँ अलिक बढी टाइम बिताउनुपर्छ कि। अहिले हामी बेस क्याम्पमा छौँ होइन, बेस क्याम्पमै हुँदै पनि लिडर कम्पनीहरू कति हाई भइसकेका हुन्छ होइन। अनि हामीहरूले चाहिँ के भन्छ भन्दाखेरि अरू कम्पनीले यति सस्तोमा छ होइन, अहिले बुल सुरु हुनुभन्दा अगाडि यो कम्पनी यति पुगिसकेको छ, माथि पुगिसक्यो, अब त्यो पुग्ला र भन्ने हुन्छ क्या, जहिले पनि पुग्ला र हुन्छ र भन्ने हुन्छ।
माथि पुगिसक्यो। हो। ओहो, अझै जाला र भन्ने हुन्छ होइन?
अरू पी 10-15मा छ नि, यो 50-60 पी भइसक्यो, यो होला र भन्ने हुन्छ होइन। एउटा लिडरको मैले क्यारेक्टर मात्र भनेको है, फेरि त्यो सबैमा त्यही हुन्छ भन्ने हुँदैन, कति बिचबाट सुरु गरेर फेरि पछाडि पार्दै नै हुन्छ उनीहरूले होइन।
हजुर हजुर। खतरा भइदिन्छन्। हजुर
एउटा लिडिङ क्यारेक्टर हो त्यो, कुनै कुनै रिजन छ क्या। मैले बारम्बार भनिरहेको हुन्छ, मार्केट कुनै स्टक बढ्न नसक्नु, घट्नु होइन, त्यो अरू सबै घट्दाखेरि पनि त्यो बढ्नु कुनै न कुनै रिजन छ नि त।
हजुर।
कारण जेसुकै होस् कि, अब कसैले उचालिरहेछ उचालोस्, हामीलाई मतलब छैन। रामबहादुरले उचालोस् कि श्यामबहादुरले उचालोस्, हामीलाई मतलब छैन, उचालिनु पऱ्यो, लिडर हुनु पऱ्यो कि।
हजुर।
कसले चाहिँ यस्तो गरेर मेनिपुलेसन गरिरहेछ त्यो हामीलाई मतलब छैन। लिडर कम्पनीले त्यस्तो हेर्दैन, लिडर छ भने लिडर भएरै छोड्छ, जसले उचाले पनि फाले पनि थचाले पनि त्यो भएरै छोड्छ होइन।
हजुर।
त्यसमा हामी मार्केटमा त त्यो कुराहरू आइरहन्छ। त्यो भन्न खोजेको भनेको चाहिँ हाई पी हुने बित्तिकै, महँगो हुने बित्तिकै अब बुलमा लिडर हुन सक्दैन भन्ने चाहिँ हुँदैन।
हजुर। त यस्तो जस्तो तपाईँको यस्तो कुराहरू हामीले गर्दै गर्दाखेरि चाहिँ जस्तो मलाई पनि एउटा हुन्छ नि, तपाईँले जुन कुरा भन्नुभएको थियो, हामी त धेरै पहिलेदेखि नै कुराकानी गरिरहेछौँ होइन, कतिवटा प्रोग्रामै हामीले सँगै गरेका छौँ। अनि त्यो कुरा सुन्दै जाँदाखेरि मैले पनि एकदम अब्जर्भ गरेको कुरा चाहिँ जस्तो जुन कम्पनीले राम्रो पर्फर्म गर्छ त्यसमा त्यो खालको मोमेन्टम देखिन्छ नै कि होइन, त्यहाँ बायरहरू मजाले इन्ट्रेस्टेड हुन्छन् नै।
देखिन्छ।
जस्तो तपाईँले चाहिँ 1 2 3 गरेर भन्नु पऱ्यो भने होइन, ल एउटा जस्तो मार्क मिनर्भिनीकै शब्द लिने भनेदेखि एकदम सुपर पर्फर्मर स्टक्सहरू होइन, त्यो छान्ने क्रममा एकदम यो कुरालाई चाहिँ ठ्याक्कै ध्यान दिनुपर्छ। तपाईँले तिनवटा एकदम बेसिक कुराहरू चाहिँ भन्नु पऱ्यो भने के भन्नुहुन्छ तपाईँले?
त्यसमा मैले त्यो मार्केट लिडर्स पेजमा पनि मैले हिजो पोस्ट गरेको थिएँ होइन। त्यो ट्रेन्ड टेम्प्लेट आफ्नो एउटा चाहिँ स्ट्राटेजीको लागि चाहिँ एउटा टेम्प्लेट बनाउने कि, त्यसको लागि टेम्प्लेट चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि पास्ट बुलमा चाहिँ त्यसको बिहेभियर के थियो, मानिलिउँ एसडिएल त एउटा सुपर पर्फर्मर स्टक हो नि त होइन, त्यसले क्यारेक्टर कस्तो देखाइदियो, त्यो कोसँग कम्पेयर गर्ने भन्दाखेरि त्यही सेक्टर र नेप्से दुइटासँग कम्पेयर गरेर हेर्नु पऱ्यो कि।
हजुर। हो हो। हजुर।
उसको रियाक्सन चाहिँ कस्तो कस्तो थियो, करेक्सन हुँदाखेरि म्यानुफ्याक्चरिङ करेक्सन हुँदाखेरि एसडिएलको करेक्सन कस्तो थियो र नेप्से करेक्सन कस्तो थियो।
हजुर।
पहिला सुरुमा नेप्सेको हेर्ने, त्यसपछि सेक्टरको हेर्ने र त्यसपछि त्यो स्टकको करेक्सन हेर्ने। अब करेक्सन सकिसकेपछि माथि जाँदाखेरिको तिनीहरूको मोमेन्टम के थियो त्यो हेर्ने हो।
हजुर।
हामीले मोमेन्टमलाई क्याच गर्ने हो कि। अनि भोल्युम मोमेन्टम भनेको चाहिँ स्ट्रेङ्थ जुन हुन्छ नि त्यो भनेको त भोल्युम टर्नओभरले देखाउँछ नि त होइन। त्यो टर्नओभर कसरी आइरहेको थियो र कतिले इन्क्रिज भइरहेको थियो भन्ने हो। अनि अर्को भनेको चाहिँ जब बुल सुरु भइसके पछाडि चाहिँ तपाईँको चाहिँ नर्मल्ली चाहिँ उसको क्यारेक्टर कतिखेर देख्न थाल्छ भन्दाखेरि चाहिँ 99% सुपर पर्फर्मरहरू स्टकको चाहिँ 200 दिनको मुभिङ एभरेजभन्दा माथि लागिसकेपछि मात्र देखाउन थाल्छ।
हजुर।
र अझ हामी चाहिँ हतार नगर्ने भनेदेखि 50 डेज मुभिङ एभरेजलाई चाहिँ कुर्नै पर्छ भन्छ कि मार्क मिनर्भाले चाहिँ।
हजुर।
यदि 50 एसएमई भन्दा तल छ भनेदेखि त्यो स्टकलाई हेर्दै नहेर्नु भन्छ उसले ट्रेडिङको लागि चाहिँ, इन्भेस्टको लागि चाहिँ गर्न सकियो होइन। त्यो टाइमसम्म वेटै गर्ने। अर्को भनेको 52 विक्स हाईलाई पनि भन्छ क्या।
हजुर।
52 विक्स हाई ब्रेक गरिसकेपछि अझ त्यसको चाहिँ मोमेन्टम त्यो भनेको चाहिँ स्टेज 2 एडभान्सिङ फेज चाहिँ त्यहाँबाट सुरु हुन्छ उसको कति स्टकहरूको चाहिँ।
हजुर। हो हो।
त्यो टाइमसम्म त महँगो भइसक्छ नि त होइन, त्यो महँगो भइसक्छ क्या। त्यो 52 विक्स हाईसम्म पुग्नु पऱ्यो।
हजुर।
हामी 52 विक्स लोमा किनेर चाहिँ अनि कुरिरहेको हुन्छौँ होइन।
हजुर हजुर।
त्यो इन्भेस्टिङ स्टकको लागि त गर्दा पनि ठिक भयो। यदि त्यो फेजभरिको असली मजा लिने हो भनेदेखि एडभान्सिङ फेजको लिने हो भनेदेखि चाहिँ एउटा मुभिङ एभरेजको कुरा गरेँ मैले 200 दिनको र 50 दिनको, त्यो हेर्नु पऱ्यो।
हजुर, एउटा पोइन्ट त्यो भयो, एउटा त्यो भयो।
त्यसपछि अर्को भनेको 52 विक्सलाई हाईलाई हेर्नु पऱ्यो।
हजुर।
52 विक्स हाई ब्रेकआउट हुँदाखेरि कसरी भइरहेको छ, भोल्युम कसरी आइरहेको छ, त्यो एकदम क्लोजली नै हेर्नु पऱ्यो होइन।
हजुर।
अर्को भनेको चाहिँ एकदम भोल्युम चाहिँ भोल्युमलाई हेर्ने हो कि करेक्सन हुँदाखेरिको तपाईँको विकली र डेली चार्टमा हेर्नुपर्छ होइन।
हजुर।
अलिकति हामी पोजिसनल ट्रेडिङ गर्ने हो त्यसमा चाहिँ होइन, सर्ट टर्मभन्दा पनि। यदि बढे हरियो क्यान्डलमा चाहिँ ठुल्ठुला त्यो भोल्युमको बारहरू पनि ठुल्ठुला देखिनु पऱ्यो, राता क्यान्डलहरूमा चाहिँ ऊ भोल्युमको उहरू चाहिँ त्यो बारहरू चाहिँ सानो देखिनु पऱ्यो।
हजुर। बारहरू सानो सानो हुनु पर्यो।
त्यसलाई नै हेर्ने हो, भोल्युम र उसमा नि हेर्ने हो होइन।
हजुर।
अरू इन्डिकेटर लगाएर इन्डिकेटरले पैसा बन्दैन, त्यो चाहिँ मलाई चाहिँ त्यसमा कन्फर्म छु। तपाईँले इन्डिकेटरमा अरू कुरा हेर्नु सक्नुभयो भनेदेखि हो होइन, जस्तै डाइभर्जेन्सका कुराहरू भयो होइन, त्यो दिने कुराहरू पनि छ। सबै इन्डिकेटर भनेको के भन्दाखेरि कसै न कसैको स्ट्राटेजी हो कि त्यो चाहिँ, त्यो स्ट्राटेजीलाई उसले इन्डिकेटर बनाइदियो हो नि त होइन।
हजुर। हजुर।
त्यहाँ तपाईँको सबै इन्डिकेटरहरू केमा बेस छन् भन्दाखेरि प्राइस र भोल्युममै बेस छन् होइन।
हो।
को भोल्युम कसरी आइरहेको थियो होइन, प्राइस बढ्दाखेरि भन्ने कुराहरू भयो। अर्को भनेको त मुभिङ एभरेज हो। उसले चाहिँ कुनै इन्डिकेटरको कुरा गरेको छैन होइन।
हजुर।
मार्क मिनर्भाले चाहिँ सबै मुभिङ एभरेजहरूमै कुरा गरेको छ। त्यसमा चाहिँ कस्तो भोल्युमबाट चाहिँ कन्ट्र्याक्ट भइरहेको छ कि एक्सपान्सन भइरहेको छ त्यही कुराहरू नै हेर्ने हो। तपाईँले एक दुई दिनमा भन्दाखेरि चाहिँ तिनवटा कुरा भने मैले।
हजुर, तिनवटा कुरा भन्नुभयो। तर दाइ यो सुन्दाखेरि यति सिम्पल छ र भने कि मतलब तपाईँको त्यो जब त्यो के भन्छ मुभिङ एभरेज भने त्यति सिम्पल कुरा हो। अब तपाईँ भन्दै हुनुहुन्छ त्यो के अरे अब ठुल्ठुलो क्यान्डल बन्दाखेरि ठुल्ठुलो भोल्युम आएको हुनु पर्यो हरियो क्यान्डलमा, त्यति सजिलो छ र भने कि यो त।
अझ म त एउटा क्यान्डल हेर्छु, एउटा क्यान्डल। तपाईँ सिम्प्लिसिटीमा हामीले के बिर्सनु हुँदैन भनेदेखि सिम्प्लिसिटीमा पैसा छ।
हजुर।
तपाईँले आफ्नो एनालाइसिस जति सिम्पल बनाउन सक्नुहुन्छ नि त्यति तपाईँले त्यसलाई क्लियर भिजुलाइज गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ मार्केटलाई त्यो अनुसारको व्याख्या गर्न सक्नुहुन्छ होइन।
हजुर। हजुर।
जब तपाईँले इन्डिकेटर पनि तपाईँले चाहिँ कस्तो खालको इन्डिकेटर चुज गर्नु पऱ्यो भन्दाखेरि चाहिँ एउटाले चाहिँ त्यो ट्रेन्डको इन्डिकेसन गर्ने इन्डिकेटर चाहियो, जस्तै सुपर ट्रेन्ड भयो, अहिले हामी अप ट्रेन्डमा छौँ कि डाउन ट्रेन्डमा छौँ भन्ने तरिकाले।
हजुर। के छ त? हो। हो।
अर्को भनेको त्यो ट्रेन्डमा स्ट्रेङ्थ छ कि छैन होइन, जस्तै आरएसआई कुराहरू भयो होइन।
हजुर।
अर्को भनेको जुन मोमेन्टम इन्डिकेटरहरू हुन्छ नि होइन, म्याकडीहरू जस्ताहरू चाहिँ त्यो कुराहरू चाहिँ दुई तिनवटा लाउनु पऱ्यो। अब तपाईँले चाहिँ ट्रेन्ड मात्र थाहा पाउने इन्डिकेटर तिनवटा लगाइदिनु भएको छ होइन भनेदेखि त्यसले चाहिँ काम गर्दैन नि त।
हजुर।
इन्डिकेटर हेर्नै हुँदैन भन्न खोजेको चाहिँ होइन होइन, सबै कुरालाई नै रिफ्लेक्ट गर्ने तरिकाको इन्डिकेटरहरू लगाउन सक्नुभयो भने राम्रो हुन्छ।
हजुर हजुर।
तर मेन भनेको त प्राइस एक्सनै हो कि, प्राइस एक्सनमै हामीले हेर्ने हो। जस्तै एउटा क्यान्डल बन्यो होइन, माथिको टुप्पी लामो छ, तलको पुच्छर हामीले हेर्ने त्यही त नि।
हो।
बढीभन्दा नि इम्पोर्टेन्ट कुरा के भन्दाखेरि चाहिँ पहिला हामीले कुरा गर्दा पनि त्यो स्मार्ट मनी बिग मनीले चाहिँ टेस्टिङ गर्छ कि, बाइङ टेस्ट र सेलिङ टेस्ट गर्छ।
हजुर।
अब मार्केटलाई माथि लानको लागि हामी तयार छ स्टकलाई, त्यो स्टकलाई भनेर उसले चाहिँ टेस्टिङ गर्ने काम गर्छ कि। त्यो जुन यो के लाइनहरू देखिरहेको हुन्छ नि त तल माथि क्यान्डलको, त्यो भनेको टेस्टिङ हो क्या उसले।
हो हो।
आज कति किता मैले किनेँ र कहाँ क्लोज गराउने, उनी सबै स्ट्राटेजी भनेको त्यहाँनिर त्यो उसमै देखिन्छ। त्यो लाइनलाई चाहिँ ब्रेक गर्छै गर्दैन सेकेन्ड डेको क्यान्डलले, त्यही हेर्ने हो।
हजुर।
एउटा तलको पुच्छर बन्यो, लामो पुच्छर बन्यो, त्यो भनेको तलको प्राइस रिजेक्ट भएर माथि क्लोज भएको हो नि त होइन। भोलिको स्ट्राटेजी के हुनसक्छ उसको चाहिँ, उसले चाहिँ भोलिको लागि फाल्नको लागि त्यो माथि लगेर क्लोज गरिरहेको छ कि के छ त भनेर भोलिको लागि चाहिँ त्यो लाइनभन्दा तल क्लोज भनेदेखि चाहिँ अब यसमा बसेर ठिक छैन भन्ने तरिकाले सोच्नु पऱ्यो।
यो म देखिरहेको छु होइन, जस्तो मार्केटमा लो क्याप स्टकहरू हुन्छ नि, जुन सेक्टर चल्छ नि त्यसको लो क्याप स्टकहरू चाहिँ उडेर माथि गइरहेछ है। जस्तो तपाईँको लास्ट टाइम माइक्रो फाइनेन्स चल्यो, माइक्रो फाइनेन्समा पनि जुनको थोरै थोरै किता फ्लोटेड किता मार्केटमा जसको थोरै छ तिनीहरू कहाँ पुगिसक्यो तिनीहरूको प्राइस। अब पहिला हाइड्रो पावर चल्दा पनि हाइड्रोको पनि लो क्याप स्टकहरू उडेर माथि गयो, फेरि माथि बायरहरू पनि आइरहेछन्। मतलब यो स्टक जुन 400को चिज 800 पुग्दा बाहिर आउँछन् र यसमा जस्तो लाग्छ पहिला होइन, तर 800मा झन् धेरै बाहिरबाट आइरहेछन् कि होइन। लो क्याप त्यस्तो मजाले चलिरहेछ अहिले। यो चाहिँ कस्तो खालको क्यारेक्टर हो मार्केटको, मतलब अरू फेरि?
यो क्यारेक्टर त तपाईँको नेपालको मात्र होइन जस्तो लाग्छ होइन।
हजुर।
यहाँ त त्यति ठुल्ठुलो बाहिर जस्तो हेज फन्डहरू होइन, म्युचुअल फन्डहरू जस्तो थुप्रो इन्स्टिट्युसनल इन्भेस्टरहरू त्यस्तो नभएको ठाउँ हो नि त होइन।
हजुर।
यहाँ त एफडिआईहरू पनि छैन होइन।
हो हो।
यहाँ भनेको समग्रमा भन्ने हो भनेदेखि कम्पेरिटिभली मात्र उनीहरू ठुलो बिग इन्भेस्टर्स देखिएका हुन्। वास्तवमा भन्यो भने सबै रिटेलरै हुन् कि
है।
नेपालको मार्केटमा हेर्छौँ भनेदेखि होइन। अब उनीहरूलाई त कस्तो स्टकलाई चलाउन सकिन्छ भन्दाखेरि लो क्यापहरू होइन।
हजुर।
नर्मल्ली चाहिँ बाहिरको मार्केटमा पनि मार्केट लिडर भनेको चाहिँ low to mid cap, अझ उनीहरू मिड क्यापमा बढी खेल्न चाहन्छन् होइन।
लो क्याप नै हुन्छ, लो टु मिड क्याप। हजुर।
लो क्याप भने हाम्रो जस्तो एकदम लो क्याप पनि हुँदैन होइन। त्यसमा चाहिँ लिक्विडिटी छ कि छैन भन्ने कुराहरू उनीहरूले हेर्छन्। त्यो भनेको चाहिँ मिड क्यापमा चाहिँ अझ बेस्ट हुन्छ कि। त्यही भएर चाहिँ मार्केट लिडर्स चाहिँ धेरै जसो चाहिँ तपाईँको चाहिँ लो टु मिड क्यापै हुन्छ। हाई क्यापहरू चाहिँ नेपालको मार्केटमा चाहिँ अब योभन्दा अगाडि चाहिँ देखिएको थियो, त्यो बेला त बैङ्कहरूकै कुराहरू हुन, त्यो पनि उनीहरू त्यो बेला पनि उनीहरू हाई क्याप त होइन नि त होइन।
लो टु mid cap. हजुर। ब्याङ्कहरू लो क्यापै थियो नि त्यतिखेर होइन खासमा, अहिले पो यति धेरै किता भइसक्यो त ब्याङ्कको।
त्यो अब कम्पेरिजन गरेर हेर्ने हो नि त हामीले त होइन। अहिले पनि खासमा बैङ्कहरू भनेको हाई क्याप होइन क्या, बाहिरसँगको तुलना गर्ने हो भनेदेखि होइन।
हजुर हजुर। हाम्रो मार्केटलाई चाहिँ हाई क्याप भएको हो त्यो होइन, किनकि क्यापेसिटी कम छ नि त, डिमान्ड कम छ मार्केटको।
हाम्रो मार्केटलाई त हाई क्याप भयो नि त। ओ त्यो ल्याउन सक्यो भनेदेखि त नर्मली चाहिँ बढी हुने भनेको चाहिँ त्यो लो र मिड क्यापै हुन्। अर्को भनेको प्रिभियस बुलमा चाहिँ लिडर्स भएको चाहिँ 25% मात्र लिडर हुन्छ भनेर चाहिँ मान्यता हुन्छ कि।
हजुर।
त्यो भनेको के भन्दाखेरि तिनीहरू अलरेडी हाई क्याप भइसक्छन्। अब एचडिएलहरू हेर्नु, एनएलआइसीहरू हेर्नु होइन, उनीहरू हाई क्याप भइसक्यो होइन।
हो। अब अहिले हाई क्याप भइसक्यो। अब हामी नेक्स्ट एचडिएल भन्छौँ, तर अहिले एचडिएल त अहिले पनि छ नि त होइन। अब एचडिएल नै त्यहाँ पुग्छ, मतलब त्यो खालको राइज लिन्छ एचडिएलले भन्न हामी अहिले म त्यो खालको मलाई लाग्छ त्यो खालको कन्फिडेन्स छैन नि त, किनकि त्यतिखेर एचडिएल लो क्याप थियो भनेपछि के बुझ्ने यसबाट?
हो,
अब यो लो क्याप स्टकहरू नै किनेर राख्ने हो, बुझ्ने चाहिँ के?
त्यो मात्र होइन, त्यो मात्र नै हुन्छ भन्ने हुँदैन कि। हिस्ट्री सधैँ रिपिट हुन्छ भन्ने हुँदैन होइन। जबसम्म त्यो इन्भ्यालिड हुँदैन तबसम्म रिपिटै हुन्छ भन्ने पनि मान्नुपर्छ।
हो।
अहिलेको लागि चाहिँ अब तपाईँको उद्देश्य के हो त्यसमा नि भर पऱ्यो होइन। मेरो लागि चाहिँ लिडर भनेको त यङ र लो अथवा मिड। यङ भनेको चाहिँ भर्खर लिस्टिङ भएका कम्पनीहरू, उनीहरूको चान्स बढी हुन्छ उनीहरूले।
यो चाहिँ किन दाइ, मैले त्यही देखिरहेको छु कि मतलब जति पनि आइपिओ भर्खरै आएका कम्पनीहरू छन् तिनीहरूमा एकदम सेन्सेसन छ, तिनीहरू बढेर माथि जान्छन् होइन, त्यो चाहिँ किन त्यस्तो हुन्छ त्यस्तो?
त्यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि पुरानो कम्पनीको तपाईँको न्युजहरू छताछुल्ल भइसकेको हुन्छ, यसको के हुनसक्छ, यसको म्यानेजमेन्ट के छ होइन, प्रिभियसमा यस्तो गरेको थियो, यदि यसले कति ग्रो गर्न सक्छ भन्ने कुरा हो सबैले क्यालकुलेसन गर्छन् क्या, रिटेलरदेखि सबैले गर्न सक्छन्।
हजुर। हजुर।
नयाँ कम्पनीको त्यो सबै कुराहरू बाहिर आइसकेको हुँदैन, सबै अनुमान हो कि।
हजुर।
अनि अर्को भनेको चाहिँ तपाईँको माथि माथि फसेकाहरू कम हुन्छन्। तपाईँको अरू जस्तै अब एउटा बैङ्कलाई कुनै बैङ्क चाहिँ बढ्न थाल्यो भने के हुन्छ भन्दाखेरि बैङ्कमा धेरै फसेका छन् नि होइन, प्लेजमै कतिको छ होइन, त्यो लेभलमा पुगिसकेपछि त्यहाँ त सेलिङ आउने चान्स बढी भयो नि त।
हो। त्यो मान्छेले प्लेज आउट गरेर सेल गर्न आइरहेछ होइन, त्यस्तो त्यस्तो हुनसक्छ नि त।
हुन्छ। त्यो फ्रेस ब्रेकआउट पछाडि के हुन्छ भन्दाखेरि तपाईँ यो अगाडिको होटेल सेक्टरमा हेर्नु भने त्यहाँ फसेकै छैनन् कि। सही सही बढ्नु कारण के भन्दाखेरि त्यहाँ अलिकति मात्र बायर्स अलिकति हाबी भइदियो भनेदेखि त्यो सेलरलाई कन्ज्युम गरिदिइहाल्छ क्या।
हजुर।
त्यो हुन त 10-20% पछि त प्रफिट बुक गर्न थाल्छ नि।
हो।
त्यो नयाँ प्रफिट बुक गर्नेले घटाउने होइन कि, उनीहरू पहिला फसेकाहरूको चाहिँ जमात बढी हुनसक्छ क्या त्यहाँनिर।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ पुरानो कम्पनीहरूमा चाहिँ सेलिङ आउन सक्छ। त्यसलाई पनि एब्जर्ब गर्न थाल्यो भने फेरि त्यसको स्ट्रेङ्थ फेरि धेरै राम्रो हुन्छ फेरि।
भनेपछि त्यही भएर हो न खासमा नयाँ कम्पनीहरू चल्नु मजाले,
नयाँ कम्पनीहरूमा चाहिँ कोही लिडर्सहरू यही राजनीतिमा हेऱ्यो भने त्यो हुन्छ कि, नयाँ आउने बित्तिकै अब यसमा जोस यसले के गर्न सक्छ होइन, त्यही कुरो बुढाखाडा नेताले बोल्ने र त्यो युवा नेताले बोल्नुमा फरक हुन्छ।
नयाँ आउनेहरू लिडर भइदिन्छन् है। हो नि,
बुढाखाडा नेताले त बोलिरहेको हुन्छन् होइन, त्यसमा ए त्यसले धेरैचोटि बोलिसक्यो, योचोटि झुट बोल्यो होइन भन्ने हुन्छ।
कतिचोटि बोलिसक्यो यसले यसको।
उसले नयाँ कुरा बोल्दैछ नि त, उसबाट नयाँ भर्खर सुन्दैछ नि त, एकचोटि त उसलाई मौका दिनुपर्छ भन्ने हुन्छ नि।
हो।
त्यही यता कम्पनीमा पनि त्यही नै हुने हो कि।
ए भनेपछि त्यो ठ्याक्कै जस प्र्याक्टिकल हो यो कुरा, मतलब यो व्यवहारिक रूपमा।
प्र्याक्टिकल हो, तपाईँ यो इन्टरनेसनल मार्केटमा पनि उनीहरूले त्यही नै भन्छ। उनीहरूले चाहिँ जब आइपिओ लिस्टिङ भइसकेपछि उनीहरूले नेपालको जस्तो सर्ट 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 सर्किट लाग्ने हुँदैन होइन, त्यहाँ त अझ करेक्सनै सुरु हुन्छ होइन।
हजुर।
त्यसपछि जुन बेस बनिसकेपछि ब्रेकआउट हुन्छ नि नयाँ न्यू आइपिओ कम्पनीहरूको, त्यसपछि त्यहाँनिर इन्ट्रेस्ट एकदम हाई हुन्छ उनीहरूको, किनकि अब त्यहाँनिर फस्नेवाला छैनन् होइन।
हजुर।
अब सबैले नयाँ बाई नै गर्ने हुन्, अब केही प्रफिट गऱ्यो भने पनि खासै त्यस्तो सेलिङ आउँदैन भन्ने हुन्छ। त्यही चाहिँ नयाँ कम्पनीको जुन लाभ अलिक बेसी कस्तो भन्छ होइन, त्यसमा भर पर्छ। जति राम्रो बेस उति नै ठुलो ब्रेकआउट भन्ने चाहिँ हुन्छ।
त्यो बेस भने चाहिँ त्यहाँनिर मजाले धेरै राम्रो बेस बन्छ भने एकुमुलेसन बढी छ त्यहाँ, एकुमुलेटेड भएको छ स्टक भन्ने बुझ्नु पऱ्यो हामीले।
त्यो बेसमा त मैले योभन्दा अगाडि हामीले कुरा गर्दा मैले एउटा चाइनिज ब्याम्बोको पनि इक्जाम्पल दिएको थिएँ होइन।
हो हो।
एउटा ब्याम्बो के हुन्छ भन्दाखेरि चाहिँ त्यो 5 वर्षसम्म चाहिँ टुसाको टुसा हुन्छ, त्यसलाई चाहिँ मलजल चाहिँ गरिरहनुपर्छ कि, मलजल हरेकचोटि मलजल गरिरहनुपर्छ होइन।
हो।
खासै बढ्दै बढ्दैन त्यो, हेर्दाखेरि वाक्क दिक्क बनाइन्छ।
वाक्कै लाग्छ, ए बढ्दै बढ्दैन होइन।
अहिले हाम्रो मार्केट जुन छ नि बेसबाट बाइसै घट्दै गर्दैन भने जस्तो, त्यो चाहिँ बढ्दै बढ्दैन, जहिले मलजल गर्नु परेको छ होइन भन्ने हुन्छ। तर त्यसको बेला आइसकेपछि 5 वर्षसम्म नबढेको त्यो बाँस होइन, 6 हप्तामा चाहिँ जब सुरु हुन्छ नि, अब ब्रेकआउट भयो कि त्यसको चाहिँ त्यो बाँसको ब्रेकआउट भइसकेपछि 6 हप्तामा 80 फिट बढ्छ।
हो हो। ब्रेकआउट। हजुर। 80 फिट है 6 हप्तामा।
अब समग्र कुरा भनेदेखि पर इयर त 16 फिट त बढ्यो नि त होइन। तर उसले कुन त्यसको आफ्नो ऊ चाहिँ स्ट्रेन्थ कतिखेर देखाइदियो भन्दाखेरि 6 हप्ताभित्र देखाइदियो कि।
भनेपछि त्यो बेस बनाएर बसेका कम्पनीहरूलाई चाहिँ पुरै त्यसमा चाहिँ एकदम गिद्धे नजर लगाएर बस्नु पर्यो।
गिद्दी नजर
हो, त्यस्तो बेस बनाएर बसेको कुनै स्टक सेक्टर केही छ तपाईँले देख्नु भएको? ल भन्नुहोस्, अब त्यहाँ जाऊ।
त्यो छन् त धेरै छन् होला होइन, त्यो म पनि हेरिरहेको छु।
हजुर, सेक्टरमा सेक्टरल कुराहरू के गर्न सक्यो, जस्तो केही मतलब सजिलो होला साथीहरूलाई पनि जसले हेरिरहनु भएको छ होइन, किनकि कतिपय कुरा के हुन्छ भने आफूले स्टडी गर्दा गर्दै पनि देखिँदैन कि दाइ, कतिपय कुराहरू, कतिपय कुरा आफूले नदेखेका कुराहरू हुन्छन्।
सेक्टरले चाहिँ
जस्तो तपाईँ र म बसेर कुरा गर्दाखेरि बेसिकली के हुन्छ भने मलाई ओहो यो कुरा त मैले हेरेकै थिइनँ, यो कुरा त मेरो दिमागमा परेकै थिएन भन्ने हुन्छ। अनि फेरि मैले हेर्दा यो त सही हो भन्ने हुन्छ नि त, मैले त्यो फेरि रिचेक गर्दाखेरि। अनि कतिपय कुरा के हुन्छ मैले पनि त्यो कुरा देखिरहेको हुन्छु, तपाईँले पनि त्यो कुरा भन्दाखेरि मेरो कन्फिडेन्स एकदम बढ्छ क्या, किनकि हो यो कुरा चाहिँ होइन है, त्यस्तो हुँदो रहेछ नि त
होइन, त्यो ह्युमन साइकोलोजी त्यही हो कि। यो एउटा तपाईँले देखे यसमा चाहिँ एनालाइसिसमा के छ भन्दाखेरि जुन कुरा तपाईँले देख्नु भएको छ नि त्यो कुरा कसै अरू कसैले देखेनन् भनेदेखि त्यसले काम गर्नेवाला छैन।
है।
तर त्यो देख्ने व्यक्ति तपाईँ पहिलो हुनु पऱ्यो कि।
हजुर।
जुन एनालाइसिस तपाईँले देख्नुभएको छ, कम्पनीको फन्डामेन्टल अथवा ग्रोथ जुन देख्नुभएको छ, अरूले देखेनन् भनेदेखि त्यसले काम गर्नेवाला छैन। त्यो एनालाइसिस हुन्छ नि, मान्छेले आफूले जानेको कुराहरू होइन, आफूभित्र पोको पारेर म मात्र कमाउँछु भन्ने हुन्छ नि, त्यसले काम गर्नेवाला छैन।
हजुर।
त्यो मार्केट लिडर्स पेज पनि त्यसैको लागि पनि हो। मैले आज तपाईँलाई भनिदिएँ होइन, त्यो चाहिँ किन भन्दाखेरि मैले देखेको कुरा अरूले पनि देख्नु पऱ्यो कि, मैले जे जानेको छु त्यो कुरा अरूले पनि जान्नु पऱ्यो, त्यही अनुसारको एनालाइसिस गर्नु पऱ्यो नि त होइन।
हजुर।
अनि पो अनि तपाईँको इन्ट्रेस्ट आउँछ, अर्कोले किन्छ, अर्कोले किन्छ, त्यो स्टकहरू, स्टकको नामै किन भन्नु पऱ्यो, मेरो स्ट्राटेजी यो हो होइन भनेर त्यो स्ट्राटेजी अनुसार तपाईँ चल्न सक्नु, सबै चल्यो भनेदेखि त्यो ठिक हुन्छ होइन।
हजुर।
तर धेरैले एउटै फलो गर्न थाल्यो भने पनि त्यो मार्केटमा शङ्का हुन्छ। त्यसको उदाहरण भनेको चाहिँ के भन्दाखेरि तपाईँले चाहिँ मार्केट को जुन बाहिरको हेर्छौँ भनेदेखि होइन, जुन चलेकाहरू छन् नि, अब वारेन बफेटहरू भयो, मार्क मिनर्भिनीहरू भयो होइन, उसले वारेन बफेटले फलो गरेको उसको गुरु को भन्दाखेरि बेन्जामिन ग्राम होइन।
हजुर। ग्राम।
उसले चाहिँ आफूले त्यति उ गर्न सकेन, तर उसकै बुक हेरेर चाहिँ वारेन बफेटले राम्रो कमाइदियो। अब वारेन बफेटलाई हेरेर चाहिँ जसले ट्रेड गरिरहेछ नि, इन्भेस्ट गरिरहेछ, उनीहरूले चाहिँ वारेन बफेट जति कमाउनेवाला छैनन्। किन भन्दाखेरि चाहिँ त्यो स्ट्राटेजी अब मासमा गइसक्यो क्या, पुरानो भइसक्यो, अब त्यसलाई चाहिँ फेल खुवाउने अरू स्ट्राटेजी नै आइसक्यो उनीहरूले।
त्यो पुरानो भइसक्यो त्यो। हजुर हजुर।
त्यो स्ट्राटेजीले वारेन बफेटले जसरी फलो गर्यो होइन, मैले फलो गर्ने बित्तिकै त्यो कमाइँदैन भन्न खोजेको होइन होइन, तर जति सक्सेस रेट हो नि त्यो हुँदैन।
हजुर।
मार्क मिनर्भिनी पनि के भन्दाखेरि उसले पनि त्यो मार्केट विजार्डको राइटरलाई भेटिसकेपछि अनि उसँगको कुराकानी भइसकेपछि अनि उसले चाहिँ आफ्नो स्ट्राटेजी बनाएको कि त्यो 5-6 वर्षसम्म त ऊ पनि लसमै हो नि त मार्क मिनर्भिनी पनि।
हो हो हो।
जब उसँग भेट भयो ब्रोकर थ्रुबाट होइन, त्यहाँ भेट भइसकेपछि खासमा सुपर पर्फर्मेन्स स्टक भनेको चाहिँ उसको गुरुको नाम त मैले ठ्याक्कै बिर्सेँ होइन, उसले ल्याएको हो कि।
हजुर।
त्यसलाई चाहिँ अब सुपर पर्फर्मेन्स स्टक हामीले कसरी छान्ने भन्ने कुरा चाहिँ अनि आफ्नो तरिकाले उसले चाहिँ अनि आफ्नो स्ट्राटेजी बनाएको कि। उसको गुरुभन्दा मार्क मिनर्भिनीले बढी कमाएको हो नि त होइन, दुईचोटि युएस इन्भेस्टिङ च्याम्पियन भइदियो होइन, 33,500% 5 वर्ष उसले कमाएको, एभरेजमा 220% सिजिआरमा चाहिँ कमाउँदै गएको भनेको त्यो स्ट्राटेजी हो नि त।
हजुर। हो नि, हो नि। हो हो हो।
अब मार्क मिनर्भिनीलाई पछ्याउनेले त्यसरी कमाउन सक्दैन जस्तो लाग्छ कि मलाई चाहिँ।
उम्, हजुर।
मनी फलोवर्स हो हुन चाहिँ होइन, फलोवर्स भए पनि के, किनकि अब आफ्नो स्ट्राटेजी बनाउनु पऱ्यो कि त्यसमा चाहिँ, त्यही अनुसारको त्यसलाई नै जाने होइन।
उम्,
अब हामीले चाहिँ हाम्रो मार्केट अनुसार के हुनसक्छ, त्यो मेल खान्छ अथवा त्यसमा हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ भन्ने कुराहरू भयो।
हजुर। उम्, हाम्रो मार्केटको आफ्नै क्यारेक्टर पनि होला फेरि, होइन?
त्यसमा चाहिँ अर्को भनेको चाहिँ उनीहरूले दुइटैले के जोड दिएको छन् भन्दाखेरि चाहिँ ठुल्ठुला इन्भेस्टरहरू होइन, सफल भएका कुनै पनि फिल्डमा तिनीहरूले के भन्छन् भन्दाखेरि चाहिँ तपाईँको मेन्टर र रोल मोडल चाहिँ हुनुपर्छ भन्छ क्या।
हजुर। उम्,
त मेन्टर भनेको चाहिँ आफूले नजानेको कुराहरू नजिकको होइन, उसलाई सोध्ने होइन, त्यो भनेको मेन्टर हो।
हजुर।
हरेक कुरामा चाहिँ उसको सल्लाह लिने मेन्टर हो।
उम्,
रोल मोडल भनेको चाहिँ तपाईँसँग कुरै हुन सक्दैन। जस्तै अब मेरो वारेन बफेट छ भनेदेखि मेरो रोल मोडल उसँग कुरा हुन सक्दैन नि त। मेरो मार्क मिनर्भिनी छ भने उसँग कुरा हुन सक्दैन नि त।
हो नि, लगभग गाह्रो।
मेन्टरसँग भनेको चाहिँ उसँग चाहिँ हरेक कुरा चाहिँ उस कन्फ्युजन भएको कुरा सोध्ने, यसमा चाहिँ उसको क्यारेक्टर चाहिँ रोल मोडललाई चाहिँ एकदम फलो गर्ने कि ऊ जस्तै हुन खोज्ने हरेक कुराहरूमा चाहिँ।
उम्, उम्,
मार्क मिनर्भिनीले नि उसको आफ्नै बुकमा पनि लेखेको छ उसले होइन, उसलाई चाहिँ उसले एकजना उसको काम गर्नेलाई आफूसँग राख्छ होइन, उसको एकदम फलोवर्स, उसले चाहिँ सबै कुरा कपी गर्छ क्या।
हजुर। उम्,
ऊ चाहिँ एक्सर्साइज नगर्ने मान्छे होइन, तर मार्क मिनर्भिनी त एक्सर्साइज गर्ने, जिम गर्ने होइन, उसलाई चाहिँ क्लिन चाहिने क्या, दारी जुङ्गा पाल्नु नहुने।
उम्, उम्, आहा,
उसको साथीलाई चाहिँ दारी जुङ्गा पाल्ने, ढिलासँग सुत्ने। तब उसको सङ्गतमा आइसकेपछि अब ऊ जस्तै हुनको लागि चाहिँ आफ्नो डेली लाइफै चेन्ज गरिदियो कि उसले चाहिँ।
उम्, हजुर।
अब मार्क मिनर्भिनीले जे गर्छ नि, जे खान्छ नि त्यही खान थाल्यो।
उम्, हजुर।
अनि एकदम दारी जुङ्गा काटेर एकदम क्लिन हुने होइन, त्यसपछि घन्टौँसम्म बिहान बिहान उठेर जिम गर्ने, एक्सर्साइज गर्ने गर्थ्यो।
अ, एक्सर्साइज गर्ने, जिम गर्ने। उम्,
त्यसले गर्दाखेरि चाहिँ त्यो क्यारेक्टरहरू चाहिँ सर्दै सर्दै जान्छ क्या। यसमा तपाईँलाई एउटा म रियल इक्जाम्पलै भनिदिन्छु होइन।
हजुर।
पेन्डुलमको आविष्कार गर्ने भनेको क्रिस्टियन हाइगेन्स जस्तो लाग्छ मलाई, उसले हो क्या। उसले चाहिँ जब पेन्डुलम घडी जुन हुन्छ नि आविष्कार गरिसकेपछि उसले चाहिँ एउटा ठुलो घडीको वरिपरि सानो सानो घडीहरू सबै चाहिँ एउटा कोठामा राखिदियो होइन।
उम्, उम्,
त्यो रुमभरि नै पेन्डुलम घडीहरू थियो, उसले आविष्कार गरेको घडीहरू।
हजुर।
पेन्डुलम घडीहरू त के हुन्छ, यसरी यस्तो यस्तो गर्छ नि त, कुनै यता गएको बेला कुनै यता नि हुन सक्दैन नि त होइन, एउटै पोजिसनमा हुँदैन नि त।
अँ, अँ, हो, हो, हो।
उसले के महिनापछि आएर हेर्दाखेरि सबै एउटै उसमा लयमा छ। ऊ सरप्राइज भयो कि ल यस्तो नि हुँदो रहेछ उसलाई त।
अँ,
अनि यो त अब कोइन्सिडेन्स होला कि अरे मिल्यो होला जस्तो लाग्यो। उनले चाहिँ सबैको पोजिसन चेन्ज गर्दै अब कुनै यता छ उता छ भनेर। अनि त्यति टाइम पछाडि फेरि रुमभित्र गयो, फेरि एउटै लयमा गइरहेछ।
उम्,
त्यो भनेको साइन्टिफिक रिजन छ कि त्यहाँनिर चाहिँ जुन जुन घडी हो नि त्यो ठुलो घडीकोले चाहिँ त्यो वरिपरि घडीलाई चाहिँ त्यो इनर्जीले चाहिँ त्यसलाई चाहिँ फिल्डमा आफ्नो फिल्डमा भएकोलाई चाहिँ एउटै प्रभावमा पार्छ उसले।
प्रभाव पार्ने भयो।
अनि त्यसपछि अर्को नजिक घडीलाई गर्छ, त्यसै अब नजिक नजिक भएको घडीले चाहिँ जुन छन् अब सबैले चाहिँ त्यो ठुलो घडीलाई फलो गर्न थाल्छन् क्या।
उम्, उम्,
उसले चाहिँ त्यसलाई त्यसमा चाहिँ कैयौँपल्ट प्र्याक्टिस गरेको क्या, एक्सपेरिमेन्ट गरेको, दुईचोटि भयो, दुईचोटि पनि केही होला होइन, हरेकचोटि गर्दाखेरि चाहिँ सेम रिजल्ट आइसकेपछि होइन, त्यो गुगलमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ होइन, त्यसलाई के एक्सपेरिमेन्ट भन्छ, त्यो ठ्याक्कै मैले चाहिँ बिर्सेँ होइन त्यो एक्सपेरिमेन्टको नाम होइन।
हजुर, हजुर। अँ,
जस्तै उसको त्यो पेन्डुलम घडीको एक्सपेरिमेन्ट क्रिस्टियन हाइगेन्स एक्सपेरिमेन्ट भनेर होइन, त्यो स्टोरी आउँछ होइन।
एक्सपेरिमेन्ट भनेर हानेपछि आइहाल्छ गुगलमा। हजुर।
त्यो भनेको के भन्दाखेरि मेन्टर र रोल मोडलको नि हामीलाई त्यस्तै छाप पर्छ क्या।
ओहो!
कुनै कलाकारहरू पनि हुन्छ नि, तपाईँ कलाकारहरूले जस्तै नेपालको आर्टिस्टले इन्डिया अथवा बलिउड अथवा हलिउडलाई फलो गरिन्छ भने उनीहरूको बोली शैलीहरू है उनीहरूले त्यस्तै त्यस्तै निकाल्न खोज्छन् नि, त्यो भनेको प्रभाव पर्न जान्छ क्या।
हो नि। उम्, एकदम, एकदम। जस्तो तपाईँको यो कुरामा चाहिँ जस्तो कतिपय त्यो छाप देखिन्छ कि, जस्तो एज अ तपाईँको जस्तो मैले कतिवटा प्रोग्रामहरू प्रेजेन्ट गरिरहेको हुन्छु, म कति आफूलाई मन परेका प्रेजेन्टरहरूलाई हेरिरहेको हुन्छु नि त म। अनि पछि गएर मैले आफैले त्यो प्रोग्राम हेर्दा कता कता त्यो छाप पऱ्यो हो कि त्यो झल्किएको हो कि जस्तो फिल चाहिँ हुन्छ नै के।
होइन त्यो हुन्छ प्रायः त्यो नेपालको त्यो नेताहरूले पनि भनिरहेको हुन्छ होइन, जस्तै गगन थापाहरूले पनि र विश्वप्रकाश शर्माको चाहिँ ऊ त सिनियर हो नि त होइन, बोल्ने शैलीहरू चाहिँ उसकोबाट चाहिँ सिक्न खोजेर होइन, अनि हरेकचोटि गगन थापाले भनेको थियो अनि भाषण पनि यो भन्दै गर्दा यो पनि हो भनेर भन्ने आउँछ नि, त्यो भनेको विश्वप्रकाश शर्माको चाहिँ त्यो ऊ हो कि स्टाइल हो कि बोल्ने भाषण गर्दाखेरि यो यस्तो हुँदै गर्दाखेरि यो पनि हो कि भनेर भन्ने आउँछ नि हरेकचोटि, त्यो चाहिँ सर्दो रहेछ कि।
त्यो हुँदो त्यो डेफिनेटली तपाईँले भनेको कुरा एकदमै सही नै हो, यसमा त डाउटै छैन। हजुर, हजुर, हजुर। ए त्यो भन्दै गर्दा होइन, यो यस्तो हुँदै गर्दा टाइपको होइन?
जस्तै अब मलाई अब कोही मनपर्ने मान्छे छ भनेदेखि उसले बोल्ने शैलीहरू त्यो हुन्छ नि, त्यो नि ट्रेडिङ शैली पनि तपाईँलाई त्यसको छाप पार्ने छ भनेदेखि चाहिँ उसलाई फलो गर्नुपर्छ।
हजुर। हो। भनेपछि एकदम फलो गर्दाखेरि एकदमै जसको त्यो खालको चाहिँ सक्सेस छ, सङ्गत पनि त्यस्तै मान्छेहरूसँग गर्नु पर्ला नि त होइन?
सर्कलमा त मेन सर्कल त त्यस्तै राख्नुपर्छ।
सर्कल त्यस्तो हुनु पर्ला।
मेन भनेको अहिले जे छ नि होइन, तपाईँले चाहिँ तपाईँको 5जना मिल्ने साथीहरू हेर्नुहोस् होइन, तपाईँ अब 10 वर्षपछि के हुनुहुन्छ भनेर चाहिँ त्यसले डिटर्माइन गरिदिन्छ अरे क्या।
हजुर, हजुर।
तपाईँको वरिपरिको सँग मिल्ने 5जना साथीहरूको ऊ फटा छ भनेदेखि तपाईँ फटा हुनेवाला छ, अथवा अहिले फटा हुनुहुन्छ। उसले चाहिँ हरेक झुक्क्याएर कमाइरहेको छ भनेदेखि अब तपाईँ झुक्क्याउनेवाला हुनुहुन्छ।
हो, हो, हो। हजुर।
र तपाईँको यो चाहिँ अमेरिकामा गरेको रिसर्च हो होइन।
उहुँ।
त्यो चाहिँ धनी मान्छे र गरिब मान्छेमा के फरक छ त भनेको गर्दाखेरि चाहिँ धनी मान्छेहरूले चाहिँ आफ्नो सर्कल सानैदेखि नै त्यस्तै सर्कल बनाएको उनीहरूले चाहिँ धनी हुन चाहने मान्छेहरू जुन हुन्छ नि उनीहरूको सर्कलहरू त्यस्तै नै बनाउँदै गए, त्यो असर पर्दै गयो क्या।
आ, हजुर। उहुँ। हजुर।
त्यो भनेको बिस्तारै हुने कुरा हो, इम्प्याक्ट हो, जसले चाहिँ ठुलो असर पार्नेवाला छ पछि चाहिँ।
उहुँ। हजुर। भनेपछि सङ्गत गर्दाखेरि, साथी बनाउँदाखेरि एकदम धेरै ख्याल गर्नु पऱ्यो। यो हामी कहाँ थियौँ भन्दाखेरि सेक्टर, यो तपाईँले देख्नु भएको अलिकति जस्तो बेस बनाइरहेको होइन, अलिकति साँच्चीकै अब उड्न सक्ने खालको त्यस्तो सेक्टर किन एकदम दाइ यस्तो चासो छ मलाई।
सेक्टरहरूमा चाहिँ मैले के भनिदिनु पर्ने होइन, त्यो त मलाई पनि थाहा छैन, त्यो त मलाई पनि थाहा छैन होइन।
के छ थाहा छैन अरे।
त्यो
मतलब तपाईँको अब्जर्भेसनमा चाहिँ मैले यो चाहिँ देखिरहेको छु, यो सेक्टर चाहिँ अलिकति त्यहाँ चाहिँ मलाई लाग्छ कि एकुमुलेट भइरहेछ।
अहिले मैले सबै सेक्टर उस्तै तरिकाले हेर्छु होइन, उस्तै देख्छु भनौँ न, ट्रिट गर्छु, किनकि कुनै न कुनैको आफ्नै विशेषताहरू छन् सेक्टरहरूको पनि होइन।
हजुर। उम्, उम्, हजुर हजुर।
कुनै त्यस्तै सुतेर बसिरहेको छन् भनेदेखि मेरो सुत्ने प्लानै हुन्छ त्यो सेक्टरमा होइन, चलिरहेको छ भने त्यसमा चल्ने नै हुन्छ होइन।
हजुर। उम्,
त्यही अनुसार नै हो, सबै सेक्टरहरू त्यस्तो नराम्रो भनेर चाहिँ हामीले भन्न मिल्दैन होइन।
हजुर।
बेला आउँछ होला, तर बेला आउँछ, तर बेला आउँछ भनेर चाहिँ कुर्नु चाहिँ हुँदैन।
सबैको आफ्नो बेला आउँछ।
त्यो भनेको चाहिँ लसलाई पाल्नु भनेको चाहिँ डेड बडी कुर्नु जस्तो हो कि, त्यसबाट गन्ध आउनु थाल्छ होइन, त्यसपछि न फाल्न सकिन्छ न के गर्न सकिन्छ भन्ने हुन्छ।
हजुर। उम्, उम्,
यदि एज ए ट्रेडर हो भनेदेखि त जुनमा मोमेन्टम देखिन्छ त्यसमा छिर्ने, त्यसमा मौका खोज्ने हो कि, स्टप लस सहित स्टप लस राखेर गर्ने हो।
हजुर। उम्,
तपाईँको 5चोटि एटेम्प्टमा तपाईँले 2चोटि एटेम्प्ट मात्र तपाईँले मार्न सक्नुभयो भने प्रफिट कमाउनुहुन्छ।
है।
तपाईँको रेसियो अब प्रफिट टु स्टप लसको चाहिँ रेसियो के छ त्यसमा भर पर्छ होइन। मिनिमम 1:3 राख्नुभयो भने कमाइन्छ।
यो एउटा छ नि दाइ, मतलब हुन त तपाईँले कहानीहरू त सुनाइ नै रहनु भएको छ होइन, विभिन्न कुराहरू रिसर्चहरू सुनाइरहनु भएको छ। एउटा स्टोरी चाहिँ जुन कुरा गरेको थियौँ हामीले, एउटा बबाल स्टोरी जाओस् न त, सुन्न मन लागिरहेको छ।
त्यो चाहिँ धमलाजीले भने जस्तो लाग्यो। अब गीत गाइदिनुहोस्।
के गीत गाउनुहुन्छ? होइन, तपाईँको त कथा सुन्ने मजा आउँछ
म त कहाँ गीत त कहाँ गाउनै सक्दैन नि।
है।
कथा भन्दा पनि अब अहिले मार्केट त एकदम प्यानिकै बनाइरहेको सिचुएसन हो अहिलेसम्म स्टिल होइन।
ओहो।
मान्छेहरूको पोर्टफोलियो बत्तिसीमा कुर्नेहरूको किनेर कुर्नेहरूको पोर्टफोलियो जलेर खरानी भएको जस्तै भनौँ न होइन, धेरै नै लस भइसकेको छ।
हो नि।
त्यो पीडा उनीहरूले भोग्नेलाई मात्रै थाहा हुन्छ कि, जतिसुकै जे भने पनि त्यो भोग्नेलाई थाहा हुन्छ, तर त्यो जसले भोगेका छन् उनीहरूले चाहिँ राम्रो गर्नेवाला पनि छन् भन्ने चाहिँ मलाई विश्वास लाग्छ। एउटा बुल र बियर त भोग्नै पर्छ होइन, यो बियर पछाडि राम्रै दिन आउँछ भन्ने सोचौँ। यसमा चाहिँ अब सबै कुरा सकिँदा पनि अब हामी चाहिँ आत्तिनु हुँदैन भन्ने कुरा चाहिँ एउटा मैले सानो स्टोरी आयो तपाईँलाई अहिले यति बोल्नु कारण मैले सम्झिनको लागि बोलेको त्यो स्टोरी होइन।
हजुर। हजुर।
1914मा चाहिँ होइन, यो युएसमा एउटा सहरमा चाहिँ एउटा फ्याक्ट्री दनदनी आगो बलिरहेको थियो।
ए हजुर।
त्यो फ्याक्ट्रीमा आगो लाग्दाखेरि वरिपरिको मान्छेहरू एकदम निराश भएर होइन, त्यो बेला त्यस्तो टेक्नोलोजीहरू पनि थिएन त्यसलाई निभाइहाल्ने होइन, सबै त्यो जलेर खरानी हुनुन्जेलसम्म कुरेर बस्नुको अर्को विकल्पै थिएन। त्यस पछाडि चाहिँ त्यही कम्पनी त्यो फ्याक्ट्री अगाडि चाहिँ त्यो मालिकका छोरा चाहिँ दुरु दुरु रोइरहेका थिए। मेरो बाउको यत्रो फ्याक्ट्री होइन, त्यो $20 लाख त्यो बेलाको जलेर नष्ट भयो भनेर चाहिँ दुरु दुरु रोइरहेका थिए। त्यो बेला त्यो फ्याक्ट्रीको मालिक आएर छोरालाई भने, जाऊ आमालाई बोलाएर लिएर आऊ, अब आज जुन तिमीहरू देख्दैछौ, देख्नेवाला छौ, देखिरहेको छौ, त्यो अब फेरि फेरि देख्नेवाला छैनौ तिमीहरूले, राम्रोसँग निहाल यो बलिरहेको फ्याक्ट्रीलाई हेरेर भनेर चाहिँ भन्छन् उनले होइन। अनि त्यसपछि उनी घुँडा टेक्छन् र माथि आकाशतिर फर्किँदै भन्छन्, धन्यवाद प्रभु, तपाईँले जे दिनुभएको थियो होइन, जे त्यसमा मैले त्यति इम्प्रुभ गर्न सकिनँ, मैले गल्ती गरेको थिएँ, मेरो गल्तीहरू चाहिँ यसमै नष्ट भयो, अब म फेरि त्यो गल्ती गर्नेवाला छैन भनेर चाहिँ उनले फेरि धन्यवाद दिए। र ती व्यक्ति थिए थोमस अल्वा एडिसन, जसले चाहिँ त्यस पछाडि त्यो फ्याक्ट्री जलिसके पछाडि उनले चाहिँ ग्रामोफोनको आविष्कार गरेका थिए।
ओहो।
त्यो भनेको मतलब चाहिँ के, यो कथाबाट चाहिँ के सिक्नुपर्छ भन्दाखेरि चाहिँ हामीले सबै कुरा नष्ट भयो भनेदेखि हामीले के के गल्ती गरेका छौँ त्यसलाई रियलाइज गर्नु, एकचोटि सम्झ्यौँ त्यसलाई, त्यो गल्ती म दोहोऱ्याउनेवाला छैन, किनकि यो गल्ती मेरो पोर्टफोलियो जसरी अहिले लसमा गयो नि त, त्यो सँगसँगै मेरो सकियो, जसरी मेरो पैसा सकियो, मेरो गल्ती मिस्टेकहरू अब सकियो भन्ने तरिकाले चाहिँ लिनु पऱ्यो।
हजुर। हजुर।
अब चाहिँ अबको प्लान के हो, थोमस अल्वा एडिसन त्यति रोकेन नि त। त्यस पछाडि उनीहरूले चाहिँ अब योभन्दा ठुलो आविष्कार गर्नुपर्छ, यो फ्याक्ट्री जलेर के भएर त्यो गर्न सक्ने नयाँ बनाउने तागत त मसँग छँदैछ नि त, म जलेको छैन नि त, मेरो सबै गल्तीहरू चाहिँ सकियो, अब म फेरि त्यो गल्ती गर्नेवाला छैन, योभन्दा ठुलो आविष्कार गर्छु भनेर चाहिँ उनले चाहिँ ग्रामोफोनको आविष्कार गरे। त्योभन्दा अगाडि पनि एकचोटि त्यो स्टोरी मैले यतापट्टि पनि लेखेको थिएँ होइन, त्यही बिजुली चिमको आविष्कार गर्दाखेरि त्योभन्दा अगाडि धेरैले ट्राई गरेको हो क्या, बाल्न पनि कोसिस गरेको हो, तर सक्सेस किन भएन भन्दाखेरि चाहिँ त्यो टिक्दैन थियो क्या, झिलिक्क बल्थ्यो, चिम त्यसो निभिहाल्थ्यो।
हजुर। उम्,
त्यसमा चाहिँ त्यसपछि थोमस अल्वा एडिसनले चाहिँ त्यसमा 6000 मेटेरियलहरू युज गरे उसले चाहिँ त्यो एक्सपेरिमेन्ट गर्नको लागि चाहिँ कुन चाहिँ बढी टिकाउ हुनसक्छ भन्ने तरिकाले चाहिँ गरे।
हजुर। अँ,
त्यो चाहिँ 1000 पटकमा सक्सेस बत्ती बलेको हो कि त्यसमा चाहिँ सबै 979 पटक उनी फेल भए।
1000 पटकमा है? उम्,
979 पटक फेल हुँदा पछि अनि पत्रकार सम्मेलन गर्दाखेरि पत्रकारले सोधेका थिए, तपाईँ 979 पटक फेल हुँदा पनि कहिले हरेस खानु भएन भनेर सोधेका थिए होइन।
उम्, अँ, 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 हजुर।
उनले चाहिँ म 979 पटक कहिले फेल भएर, 979 पटक त कसरी बत्ती बल्दैन भनेर पो टेस्ट गरिरहेको थिएँ त, मैले हजारौँ पटक मात्र बत्ती कसरी बल्छ भनेर एक्सपेरिमेन्ट गरेका थिएँ भनेर भनेका थिएँ कि।
अँ, उम्,
त्यो भनेको चाहिँ हरेक मिस्टेकबाट चाहिँ सिक्नुपर्छ कि हामीले चाहिँ। तपाईँले अब टेक्निकल एनालाइसिसले काम गर्दैन, यो गर्दैन भनेदेखि एउटा कुरा सिक्नुभयो नि होइन, मानिलिउँ टेक्निकल एनालाइसिसले काम गर्दैन भनेर तपाईँले सिक्नुभयो नि त, यो गर्दाखेरि काम गर्दो रहेछ नि थाहा भयो नि त होइन।
उम्, उम्, हो। अँ, अँ, अँ।
तपाईँले इन्डिकेटरले गर्नुभयो भनेदेखि यो इन्डिकेटरले काम गर्दो रहेछ भनेर चाहिँ सिक्नुभयो नि त एउटा होइन।
उम्,
हरेक कुरा चाहिँ तपाईँले चाहिँ काम गर्दैन भनेर पन्छिने होइन, त्यसले काम नगर्नु कारण पनि खोज्न पनि सकियो होइन।
उम्,
अब त्यो काम गर्दैन भने अर्को काम केले गर्छ त, त्यो पनि हेर्न सकियो नि त।
उम्, हजुर,
त्यो सँगसँगै थोमस अल्वा एडिसनको चाहिँ अर्को पनि जोडिदिन्छु म होइन।
हजुर।
तपाईँले विकीमा गएर पनि हेर्न सक्नुहुन्छ, मैले विकीबाट नै हेरेको थियो होइन।
अँ,
उसले कान सुन्दैन कि एउटा सानो डकुमेन्ट्री बनाएको छ उसको चाहिँ, one day with Thomas Alva Edison भनेर चाहिँ उसले अफिसमा कसरी काम गर्थे, कसरी ऊ व्यस्त हुन्थे भनेर हरेकचोटि बिजी हुने कि उनी कान चाहिँ बच्चैमा त्यो इन्फेक्सन 6 वर्ष हुँदाखेरि उसको दुइटै कान इन्फेक्सन भएर उनी दुइटै कान चाहिँ नसुन्ने कि।
उम्, हजुर।
त्यो भिडियोमा गएर हेर्नुहुन्छ भने नि चिच्याएर बोलिरहेको हुन्छ कि उसले यसो काम गर्ने कानमा उसले यसरी सुन्छ होइन, उसले चिच्याएर बोलिरहेको हुन्छ कि उसले चाहिँ
उम्, ए। उम्,
उसले अलिकति प्रगति गर्नुको कारण पनि त्यो पनि हो कि उसले कान कम सुन्थे।
अर्को कुरा सुन्दै सुनेन।
अब जुन कुरा सुन्नै पर्छ उसलाई चाहिँ कानमै गएर यसरी सुनिहाल्थे, सुन्नै पर्ने कुरा।
हो।
फेरि मार्केटमा पनि त्यही हो कि कसै कुरा नसुन्ने पनि डुब्छ होइन, सबै कुरा सुन्ने पनि डुब्छ कि।
उम्, उम्।
त्यो भएर चाहिँ जे कुरा हो नि ठिक्क सुन्नुपर्छ भन्नु खोजेको चाहिँ त्यहाँबाट पनि थाहा हुन्छ कि उसलाई चाहिँ कान कम नत्र भएदेखि ए यो हुँदैन भने काम के गरिरहेको थियो, अब चिम बाल्न त अक्सिजन चाहिन्छ, त्यहाँ अक्सिजन छ भनेर साइन्टिस्टहरूले भन्थ्यो होला नि होइन।
ए, ए। अँ। उम्।
कसरी बोल्न सक्छ, असम्भव कुरो हो, साइन्सलाई चुनौती दिने भनेर भन्न सक्थ्यो।
उम्,
तर उनीहरूलाई गानै सुन्दैन थियो, जसले जेसुकै भनौँ होइन, आफ्नो एक्सपेरिमेन्ट गरेछ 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 गरेछ, चिम त बालेरै छोड्यो नि त होइन।
गर्दै गए, गर्दै गए, लास्टमा चिम बले।
अहिलेसम्म सबभन्दा बढी आविष्कारको 1093 वटा प्याटेन्ट दर्ता गर्ने अहिलेसम्म कसैले कुनै वैज्ञानिकले गरेका छैनन् कि।
उम्,
त्यो भनेको थोमस अल्वा एडिसनले गरेका छन्। आविष्कार त कति गरेका छन्, फोटोग्राफरदेखि लिएर हरेक कुराहरू होइन, उनले डेली लाइफमा युज हुने कुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ उनले आविष्कार गरे होइन।
थुप्रै कुरा गरे।
त्यो भनेको उनी त्यो एउटा रिजन भनेको चाहिँ मैले देखेको थिएँ उनी कान कम सुन्थे होइन, सबै कुरा सुन्दैन थिए।
उम्, सबै कुरा सुन्नुपर्छ भन्ने जरुरी छैन।
जरुरी छैन मार्केटमा झन् सबै कुरा सुन्नै हुँदैन कि,
नसुनेको राम्रो होइन त्यसरी। नोइज भन्छ नि नोइज होइन? हल्लाहरू, त्यो नोइजहरू सुन्नु आवश्यक छैन।
नोइज नै हुन्छ, आवश्यक छैन।
त्यसले झन् तपाईँको आफ्नो डिसिजनलाई प्रभाव पार्ला, होइन?
अनि त्यो मेन्टर अथवा तपाईँको मैले रोल मोडल कुराहरू नि, मेन्टर त म रोल मोडल होइन, उनीहरूले के भनिरहेका छन् त्यो कुरा सुन्नुपर्छ होइन।
माइन्डसेटलाई प्रभाव पार्ला। उम्, हजुर।
तपाईँको त्यस्तै कम्पनीहरू छान्नु छ भन्दा लिडर कम्पनी, उनीहरूलाई मैले यो आधारमा चाहिँ लिडर कम्पनी मैले छानेको ठिक छ त भनेर सोध्नु पऱ्यो।
उम्, हो, हो, हो।
कुन लिडर हुन्छ भनेर सोध्दा चाहिँ मलाई त्यो क्वेसन चाहिँ सधैँ मन नपर्ने क्वेसन थियो कि के कुन भन्ने कुरा।
होइन फेरि त्यही त हाम्रो चाहिँ यो जुन एउटा ट्रेडिङ कम्युनिटी पनि खासै डेभलप नभइसकेको होइन, र मार्केटको पनि त्यही खालको मलाई लाग्छ कि अलिकति मेच्योर नै छैनौँ कि हामी। हाम्रो त्यो मास जहिले पनि क्यों कुन कम्पनी के कम्पनी होइन, कुन स्ट्राटेजीमा कसैले कुरै गर्दैन क्या, स्ट्राटेजीको कसैलाई मतलबै छैन, तरिका के हो जान्नु छैन क्या।
अनि मेच्युरिटी त त्यसरी आउने हो नि। कम्पनी भन्नुहोस् फ्याट्टै किनिहाल्नु, फ्याट्टै नाफा गरौँला, त्यो सोधिने पनि स्टप लस नै सोध्दैन, उसलाई कम्पनी भन्ने पुग्छ।
ठ्याक्क फ्याटे नाफा भइहालोस्, कम्पनी भन्दै पुग्यो होइन
मैले कहाँ किनेको हुन्छ, कुन पोइन्टमा किनेको छ सोध्दैन होइन।
त। त्यही त।
अब त्यो कम्पनी 800मा छ, मैले 500मा किनेर बसिरहेको छु भनेदेखि अब मैले भन्यो भनेदेखि त यो पनि ठिकै छैन भन्छ नि त होइन।
हो, हो।
यो अब कतिमा किनेको, यसको स्टप लस कतिमा हुनसक्छ भन्ने कुरा पनि थाहा पाउनु पऱ्यो नि त, त्यो पनि थाहा पाउँदैन।
उम्, उम्, त्यही त।
त्यो एनालाइसिस गर्दा पनि के हुन्छ भन्दाखेरि होइन, बायसनेस आउने भनेको नि सबैको कुरा सुनेर के। अब जस्तै टेक्निकल एनालिस्टहरूले पनि अरू कुराहरू, अरू एनालिस्टहरूको कुराहरू हेर्छन्, सुन्छन् होइन, उनीहरूको धर्का अनुसार आफ्नो धर्का मोड्न थाल्छन्।
उम्, उम्, हजुर। उम्,
यो भनेको एनालिस्ट भनेको चाहिँ साधना हो कि, मैले बारम्बार भनिरहेको छु होइन। तपाईँको एउटा भनेको त पोर्टफोलियो आफूसँग छ भने पनि एउटा बायसनेस त्यहाँबाट झल्किहाल्छ। एउटा भनेको न्युजहरू हामी त्यत्तिकै हेरिरहेको हुन्छौँ, अरू एनालाइसिसहरू पनि त्यत्तिकै हेरिरहन्छौँ।
उम्, हजुर। हो, हो।
योभन्दा अगाडि हामी कुरा मैले भनेको थिएँ बाहिर के भइरहेको छ मलाई थाहा हुनु हुँदैन कि।
उम्,
यसमा चाहिँ आर्किमिडिजको मलाई एउटा इक्जाम्पल ठ्याक्कै याद आयो।
हजुर।
आर्किमिडिज रोमन्सहरूले जब इटलीमा आक्रमण गरे नि, त्यो आक्रमण गर्दाखेरि चाहिँ त्यहाँनिर सबै बस्तीहरूमा आगो लगाइदिए, मान्छेहरू सडकमा ठुल्ठुला के अरे बमहरू पड्किरहेका थिए होइन, मान्छेहरूको रगतको खोलो बहिरहेको थियो, तहस नहस भइरहेको थियो।
अँ, हजुर। उम्, हजुर। उम्,
रोमन्सहरू चाहिँ एकदम क्रूर हुन्छ नि त होइन, उनीहरूले इटली आक्रमण गरे। त्यही सहरमा भएको एकजना व्यक्ति चाहिँ भित्र चाहिँ मस्त ल्याबमा काम गरिरहेका थिए। उनी ज्यामिति सूत्रहरूको उ निकालिरहेका थिए।
हजुर।
उनलाई बाहिर के भइरहेको छ केही पनि थाहा छैन। के भइरहेछ त त्यो ध्यान दिएर गऱ्यो भने त थाहा छ होइन, उनले वास्ता गरेको थिएन कि बाहिर जेसुकै होस् आफ्नो काममा व्यस्त छन्, बाहिर कोलाहल छ होइन, तर त्यो कोलाहल चाहिँ उसको बस्ती यहाँभित्र छिर्न सकेन कि, त्यो हल्ला चाहिँ उसको ल्याबमा चाहिँ छिर्न सकेन।
हजुर।
उनी आफ्नै काममा व्यस्त भए। आखिरमा त्यो इटली हार्यो होइन, हारिसके पछाडि रोमन सर आए।
हजुर।
त्यो व्यक्ति चाहिँ त्यो ल्याबमा काम गरेको व्यक्ति चाहिँ आर्किमिडिस थिए। उनले भने रोमन सरको त्यहाँको सैनिकहरू आएर तिम्रो देशले हारिसक्यो, अब तिम्रो हाम्रो सम्राटले तिमीलाई चाहिँ बोलाएको छ, तिमी यो एकदम ठुलो वैज्ञानिक हो, तिमीलाई सम्मान चाहिँ गर्न चाहन्छन् हाम्रो सम्राटले भन्छ, तिमी रोक एकछिन, म अझ मेरो काम अझ सकिएको छैन भन्छ।
हजुर। हजुर।
उनले फिर्ता पठाइदिन्छ।
आहा, आहा। रियल कहानी है दाइ, यो रियल, एकदम रियल स्टोरी।
रियल कहानी, रियल कहानी। यसको मतलब के भन्दाखेरि उनी न बाहिरको कोलाहल डरमा तर्से, न उनलाई जुन लोभ देखाइयो नि नलोभिए, उनीहरूको काममै मात्र व्यस्त थिए कि उनीहरू चाहिँ जहिले काममा मात्र व्यस्त थिए, यति फोकस थिए होइन।
हजुर।
त्यो भनेको साधना हो नि त।
हो नि।
नभएदेखि त ए बाहिर सब तसनस भइसक्यो, ल्याब सब ए भाँडमा गए जायो भनेर भाग्थ्यो होला नि, अथवा कतै लुक्थ्यो होला नि त। उनी यति व्यस्त थिए नि होइन, व्यस्त भएपछि उनीहरूले त्यो बाहिर के भइरहेको छ भन्ने कुरा उनले वास्ता गरेनन्। जब उसलाई चाहिँ लिन आए, लोभ देखाए, त्यसमा पनि लोभिएनन् होइन।
हजुर।
उनीहरूले चाहिँ अब ठुला वैज्ञानिक हो नि त आर्किमिडिस होइन।
धेरै ठुलो वैज्ञानिक नि दाइ।
उसलाई सम्राटले चाहिँ एकचोटि त्यो आफ्नो मुकुटको यसो सुन कति छ भनेर चाहिँ जोख्न लगाएको रहेछ एकचोटि होइन।
हजुर, हजुर, अँ।
जोख्न लगाउँदाखेरि चाहिँ कसरी जोख्ने, त्यतिखेर त्यस्तो आविष्कार पनि भइसकेको थिएन होइन। उनी बाटोमा चाहिँ अब दिमागमा त्यही मात्र घुमिरहेको थियो होइन, त्यसको वेट कसरी निकाल्ने होला भनेर चाहिँ होइन, त्यसको आयतन क्या वेट भन्दा त्यसको आयतन कसरी निकाल्ने होला भनेर त्यसो दिमागमा त्यही घुमिरहेको थियो।
आयतन।
बाटोमा बसेर भरि भरि बाटोमा गएर चाहिँ बस्दाखेरि चाहिँ पानी त बसिसकेपछि त बाहिर निस्किन्छ नि त, ओभरफ्लो हुन्छ नि त। अनि दिमागमा उसको फ्याट्ट आइदियो। अनि उनी चाहिँ खुसीले क्या, उसलाई केही थाहा छैन, त्यही काममै एकदम ऊ भइरहेको थियो, खुसीले चाहिँ बाहिर निस्किँदै युरेका युरेका भन्दै बाहिर निस्क्यो कि।
हजुर। अँ, यो के हो दाइ युरेका भने?
युरेका भनेको चाहिँ हुर्रे हो होइन, मैले पाएँ भन्ने हो कि त्यो चाहिँ
ए, या I did it टाइपको होइन?
यस I did it भन्ने तरिकाले चाहिँ बाहिर निस्क्यो।
Yes I did it खालको। अँ, हजुर।
तर उनी नाङ्गे थिए त्यो बेला, उसलाई थाहै छैन कि उनी काममा त्यति पछि थाहा भयो उनी आफू त नाङ्गे रहेछु भन्नाले त्यो काममा यति ऊ हुने होइन।
अँ, एकदम एक त्यो अँ। हजुर।
त्यो बाहेक अरूलाई चाहिँ त्यो भनेको एउटा साधना हो कि। त्यसपछि उनले चाहिँ त्यो आर्किमिडिस सिद्धान्त जुन निकाले नि, जुन पानीलाई विस्थापन गरिसकेपछि त्यसको आयतन निकाल्ने भन्ने कुरा चाहिँ उसले त्यहीबाट निकालेको कि।
हो, हामीले पढेको दाइ क्लास 10 मा पढेको, मलाई एकदम याद छ यो एसईई दिने बेलामा। हो।
युरेका भन्ने वर्ड चाहिँ उसले युज गरेको वर्ड कि, मलाई युरेका वर्ड एकदम मन परेको वर्ड। मेरो फर्स्ट इमेल एड्रेस पनि यो eureka2004@yahoo.com थियो कि मेल आइडी।
ए, मेल आइडी तपाईँले?
पहिला सुरुमा यो र यो राखिन्थ्यो नि, त्यो राखेर मैले चाहिँ युरेका पनि राखेको थिएँ कि
अह अँ। जुन यो तपाईँले जुन सुनाउनु भयो नि भर्खर, एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई होइन, आर्किमिडिसको है।
आर्किमिडिसको।
यो सिक्ने चाहिँ के के हामीले यसबाट अब ठ्याक्कै तपाईँले त्यो समराइज गर्नु पर्दाखेरि के सिक्ने एज अ मार्केटमा अब एज अ एनालिस्ट अथवा होइन एज अ ट्रेडर के सिक्ने?
यसमा सिक्ने भनेको चाहिँ अब कुनै पनि एनालिस्टहरूले होइन, मार्केटको मात्रै होइन, त्यो अरू फिल्डका एनालिस्टहरूले पनि बायसनेस कसरी हटाउने भन्ने नै हुनुपर्छ क्या।
हजुर।
हाम्रो चाहिँ बाहिरको हल्ला धेरै सुन्नु भएन होइन, आत्तिने र मात्तिने काम गर्नु भएन होइन, अरूले लोभ्याइदिन सक्छन् होइन, यो धर्का यसो अलिकति तान्न मिल्दैन सर उन सक्दैन, अलिक अब घोप्ट्याइदिउँ न, पोर्टफोलियो खाली छ भन्ने तरिका हुन्छ नि।
हजुर। हजुर। है।
त्यो कुराहरू चाहिँ आफू एकदम क्लिन हुनु पऱ्यो क्या, पुरै हुनु पऱ्यो।
हजुर।
त्यो कन्ट्रारियन इन्भेस्टिङ भन्छ एउटा भनाइ छ नि होइन, buy when there is the blood in the street even the blood is your own भनेको चाहिँ बाहिर रगतै बगे पनि किन्न थाल होइन, यति कोलाहलमा किन भन्छ नि त होइन।
हजुर।
त्यो रगत चाहे तिम्रो किन नहोस् भनेको बाहिर युद्धको हल्ला हुनसक्छ होइन, विश्व ध्वस्त हुँदैछ भन्ने हल्ला हुनसक्छ, महामारी आयो भन्ने हल्ला हुनसक्छ, भूकम्पले तहस नहस पार्यो भन्ने हल्ला हुनसक्छ, त्यो टाइममा किन भन्छ कि उसले चाहिँ।
हजुर। हो।
त्यो भनेको चाहिँ बाहिरको उसमा त्यो एउटा भनेको एउटा हेर्ने कुराहरू भयो कि अपोजिट हुनु पऱ्यो हाम्रो रियाक्सन।
हजुर।
यदि हुँदैन भनेदेखि चार्टले के देखाइरहेको छ होइन, त्यो युद्धले हुन्छ भन्ने कुराहरूले के देखाइरहेछ त भन्ने कुराहरू चाहिँ न्युजहरूमा चाहिँ बायसनेस हुनु भएन। आफ्नो साधना जसरी आर्किमिडिजले गरे नि होइन, आफ्नो ल्याबमा बसेर बाहिरको हल्ला उसको ल्याबसम्म पुग्नु पाएन नि, त्यस्तै चाहिँ हाम्रो एनालिस्टहरूको चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर।
पर्नु भएन।
बाहिरको नोइजको प्रभाव पर्नु भएन होइन, त्यसलाई चाहिँ
मैले जे देखेको छु त्यही हो क्या, जे देखेको छु भोलि गुड न्युज आउँदैछ आउँदैछ यस्तो, भोलि नीति नियममा यस्तो हुन्छ अरे भनेर सुनेर मैले गरिएन कि त्यो रियाक्ट गर्छ कि मार्केटले।
हजुर।
अहिले त्यो कुनै कुनै सरप्राइज हुनसक्छ, सरप्राइज न्युजहरू कमै मात्र हुन्छ कि, कमै मात्र हुन्छन् होइन। त्यस पछाडि त्यो सरप्राइज आयो भने पनि त्यसमाथि पनि किन्दा पनि खासै फरक पर्दैन।
हो।
तर मेरो ट्रेन्ड, मेरो एनालाइसिस, मेरो स्ट्राटेजीले चाहिँ के भनिरहेको छ त्यो इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ।
दाइ, यति धेरै कुरा गऱ्यौँ हामीले होइन, यति धेरै कुरा गऱ्यौँ, एकदम मजेदार कुरा पनि गऱ्यौँ, धेरै मलाई लाग्छ एकदमै नलेजेबल, एकदम पावरफुल कुराहरू गर्नुभयो तपाईँले। अब चाहिँ के हुन्छ दाइ? अब के हुन्छ? यति धेरै कुरा गऱ्यो होइन, अब के हुन्छ? मतलब अब के हो मार्केट, के हो, के हुन्छ त भनिदिनु पऱ्यो ठ्याक्कै तपाईँले ल।
मार्केट यही हुन्छ होइन भनेर ठोकुवा गरेर त भन्न सकिँदैन होइन।
हजुर,
मेरो पनि अनुमानै हो, मैले अनुमान गर्ने आधार के हो भन्ने मात्र कुरा फरक हो होइन।
हजुर।
मार्केट चरम बियरिस पछाडि हुने बुलिसै हो होइन।
हजुर।
हामी चरम बियरिस पछाडिको साइडवेज मार्केटमा हौँ होइन। यो कहिले ब्रेक हुन्छ, कसरी ब्रेक हुन्छ होइन, ब्रेक भएपछि टिक्छ टिक्दैन भन्ने कुराहरू फरक हो।
हजुर।
हामी बुलभित्रको एउटा बुल ट्रेन्डमा चाहिँ छैनौँ होइन। बुलिसको लागि चाहिँ मार्केटले के कुरिरहेको जस्तो चाहिँ देखिन्छ होइन।
हजुर।
मार्केट अब पोजिटिभ नै हुन्छ भनेर भन्न सकिन्छ। के हुँदैन चाहिँ भन्न सकिन्छ, के हुन्छ भन्दा नि के हुँदैन भनेर चाहिँ भन्न सकिन्छ कि के हुँदैन भन्दाखेरि अब अर्को चरम बियरिस हुँदैन होइन, योभन्दा अझ धेरै प्यानिक बनाउँदैन मार्केटले होइन भन्ने चाहिँ भन्न सकिन्छ होइन।
के हुँदैन? हजुर। हजुर।
अब सबै कुराहरू चाहिँ सुधारोन्मुख हुँदै जान्छ होइन। नीति नियमहरू अब पहिला जस्तो कडा हुँदैन होइन, अब खुकुलो हुँदै जान्छ।
हजुर, हजुर।
गभर्मेन्टदेखि लिएर हरेक कुरा चेन्ज हुन्छ होइन, त्यसको इम्प्याक्ट मार्केटमा पर्छ।
हजुर।
त्यो अब त्यही नै हो समग्र भन्दाखेरि चाहिँ नेगेटिभ हुने भन्दा पनि पोजिटिभ हुने कुराहरू चाहिँ देखिएको छ। तर मार्केटले पत्याइदिनु पऱ्यो, हुन्छ भन्ने बित्तिकै सबै कुराहरू राम्रो हुँदैछ भन्ने बित्तिकै मार्केटले तुरुन्तै रियाक्सन गर्छ भन्ने हुँदैन होइन।
हजुर।
त्यो रियाक्सन चाहिँ अब चाँडै नै देखाउला भन्ने चाहिँ एक्सपेक्ट गर्न चाहिँ सकिन्छ।
दाइ, कस्तो लाग्यो दाइ तपाईँलाई यो अब हाम्रो यो अब के हुन्छ भन्ने चाहिँ कस्तो लाग्यो? यो प्रोग्रामको, यसको यो पोडकास्टको नाम होइन, यसको फर्मेट चाहिँ कस्तो लाग्यो तपाईँ, किनकि पहिलो गेस्ट हो होइन?
एकदम ठिक छ, एकदम ठिक छ होइन।
हजुर।
प्रायः चाहिँ अब सबैले सोधिरहेको हुन्छ होइन, अब के हुन्छ, के होला, के हुन्छ भनेर सोधिरहेको हुन्छ होइन।
हजुर। हजुर, हजुर।
तपाईँले प्रयोग नाम पनि ठिकै छ। यसमा चाहिँ अब यही हुन्छ भनेर तर समग्रमा मार्केट तोकेर भन्नु हुँदैन, सिनेरीहरू चाहिँ भन्न सक्छु नि त होइन, यस्तो यस्तो हुनसक्छ, यो देखिएको छ भन्ने भन्ने कुराहरू गर्न सक्छु नि त।
हजुर। हजुर।
त्यो हिसाबले मेरो त फर्स्ट पोडकास्ट हो होइन।
हजुर।
अब मेरो अरू उसमा बोलेको जस्तै बोले जस्तो लागेको थियो होइन, एकदम।
होइन, कस्तो रमाइलो लाग्यो दाइ। मैले चाहिँ नि जसरी हामी नर्मली बोलिरहेको हुन्छौँ जस्तो कहिले यति, किनकि हामी त भेटघाट त भइ नै रहेको हुन्छ अरू बेलामा पनि, यतिकै बस्दा बोले जस्तो है, बोल्ने यसरी नै हो ठ्याक्कै, म केही चेन्जै छैन होइन, टपिक पनि यही हो।
होइन त्यो बेला नि हामीले बोल्ने त कुरा यही त होइन, टपिक पनि मैले यस्तै टपिकमा भनिरहेको हुन्छ नि त होइन, बुकहरूको बारेमा अथवा आफूलाई जे इन्ट्रेस्ट भयो नि, अथवा मैले भने नि जस्तो मान्छे भेट भयो भने त्यस्तै कुरा हुन्छ कि।
हो नि, हो, त्यही त,
अब अरू मान्छेसँग भेट भयो भनेदेखि बुकहरूको त्यसको कहाँ बुकको कुरा गरिरहेको स्टक भन्ने स्टक के स्टक किने सकिहाल्यो नि भन्ने हुन्छ नि त।
कुरै हुँदैन नि है। होइन, दाइले जुन किताबहरू मलाई रिकमेन्ड गर्नुभएको थियो, जुन पठाउनु भएको थियो नि तपाईँले त्यो इबुकहरू, त्यो पनि मैले पढिरहेको छु दाइ। एकदमै एकदमै त्यो कस्तो त्यो I opening के, किनकि कति धेरै कुराहरू सिक्न बाँकी छ, पढ्न बाँकी छ होइन, त्यो कुरा ठ्याक्कै थाहा हुन्छ कि त्यो किताब पढ्दा।
होइन पढ्नु चाहिँ पढ्नुपर्छ। त्यो बुकहरूको चाहिँ के हुन्छ भन्दाखेरि त्यो बुक भनेको त्यो अथरको चाहिँ उसको वर्षौँको एक्सपेरिमेन्ट हो, उसको भोगाइ हो क्या त्यो चाहिँ। उसले वर्षौँभरिको भोगाइ चाहिँ हामीले चाहिँ एक दुई दिनमा पढ्न पाउँछौँ होइन।
हजुर, हजुर।
अझ मैले पढेर पनि मेरो पनि अझ पढ्न चाहिँ 2-4 दिन त लाग्यो नि त, एक हप्ता लाग्यो नि त होइन।
हजुर।
त्यसलाई पनि मैले समरी वाइज चाहिँ मैले ठ्याक्क लेखिदिएको हुन्छ नि, तपाईँ 10-15 मिनटमा पढ्न सक्नुहुन्छ होइन, त्यही पनि पढिँदैन।
त्यही त, त्यही पनि है। होइन दाइ, तपाईँले अरू जे भए पनि तपाईँले चाहिँ जुन त्यो लिस्ट बनाएर राख्नु भएको छ नि, यो सुपर पर्फर्मर हो, अरू थाहा भएन मलाई चाहिँ दिनुपर्छ है दाइ, त्यो मलाई चाहिँ दिनुपर्छ है त्यो, पक्का हो।
ल ल म सबैलाई दिन्छु, ल जो जसले माग्छन् होइन त्यो म
होइन, यो तपाईँले पब्लिक गर्नुहुन्न मलाई थाहा छ, तर मलाई चाहिँ दिनु पऱ्यो, सुपर पर्फर्मर स्टक चाहियो मलाई।
हस् हुन्छ, हस् ल मार्केट लिडरसँग जोडिरहनु होला होइन, कुरा गरौँ ल।
स्योर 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 दाइ, ल हस्, thank you very much दाइ, एकदम रमाइलो लाग्यो कुरा गरेर, र पक्कै पनि अडियन्सलाई पनि यो कुराहरू भ्यालुएबल हुन्छ होला। मलाई चाहिँ के लाग्छ भने भ्यालु एड हुनु पऱ्यो, यतिकै कुराकानी हावा गफ सुनेर केही अर्थ छैन होइन।
छैन
त्यसले तपाईँको स्ट्राटेजीमा, तपाईँको माइन्डसेटमा कतिपय कुराहरू एकदमै I opening हुन्छ नि त, आँखा खोलिदिन्छ कि, त्यसले लाइफै चेन्ज हुन्छ।
खोलिदिन्छ। हो
कहिलेकाहीँ सानो कुराले मान्छेको माइन्डसेटै चेन्ज हुन्छ, लाइफै चेन्ज हुन्छ नि।
त्यो माइन्डसेटमा मैले तपाईँलाई लास्टमा एउटा पनि भनिहालेँ होइन, स्टिभ जब्सको माइन्ड एक चेन्ज किन भएको भन्दाखेरि उसले एउटा कोट पढेको थियो कि, त्यो कोट धेरैले पढेका थिए होइन, तर इम्प्लिमेन्ट गर्न सकेन।
हजुर।
उसको दिमागमा यसरी बस्यो नि होइन, उसले त्यही कुरालाई हरेक दिन पछ्यायो कि तिम्रो आज चाहिँ अन्तिम दिन हुन्थ्यो भने तिमी के गर्थ्यौ?
के कोट दाइ?
मानिलिउँ सबै अब जस्तै मेरो आज अन्तिम दिन भनेदेखि म आज के गर्थेँ, मैले जे गर्न गइरहेको थिएँ म त्यो गर्थेँ होला त, अथवा मेरो प्रायोरिटी के हुन्थ्यो, प्रायोरिटी सेटिङ के हुन्थ्यो। उसले हरेक दिन चाहिँ काममा निस्किन अगाडि ऐना अगाडि बसेर त्यही सोध्थ्यो, आफूलाई सोध्थ्यो कि स्टिभ तेरो आज अन्तिम दिन हो, त आज के गर्दैछस् भनेर सोध्थ्यो कि। अनि उसको प्रायोरिटी सेटिङ त्यहाँबाट हुन्थ्यो। अन्तिम दिनमा मान्छेले के गर्छ, जसले गर्नै पर्थ्यो त्यो कामहरू उसले जसरी सकाएरै छोड्छ नि त होइन।
हो नि, हो नि।
त्यो दिनभरिमा गर्न सक्ने काम के थियो उसले त्यो अनुसारको प्रायोरिटी गर्छ होइन। आज साथीहरूसँग भेटेर गफ चुटेर बस्ने भन्ने त गर्न सक्दैन थियो होला नि त होइन। आज मैले म्याकिन्टोसको चाहिँ यो भर्जन चाहिँ मैले यति यतिमा काम गरेर छोड्छु भनेर गर्थ्यो, लाग्थ्यो होला नि त उसलाई, उसले त्यही काम गर्थ्यो नि त, अरूलाई जसरी नै गराउँथ्यो नि।
हजुर।
हो, त्योबाट चाहिँ स्टिभ जब्सबाट चाहिँ सिक्नुपर्ने हामीले त्यो हो कि, प्रेरणा लिनु पऱ्यो।
भनेपछि त्यो प्रेरणा लिनु जरुरी छ। तपाईँलाई अरू अब अर्को जुन पोडकास्टमा म तपाईँलाई बोलाउँछु अथवा प्रोग्राममा बोलाउँछु, तपाईँलाई सोध्ने नि त्यही हो, दाइ तपाईँको यदि यो यदि बाई the way होइन, यो चाहिँ अन्तिम चान्स हो तपाईँको कुनै स्टक किन्ने भए कुन किन्नुहुन्थ्यो भनेर सोध्छु म तपाईँलाई अब अर्कोचोटि।
हो, मैले तपाईँलाई त्यही भन्न लागेको थिएँ कि हामीले किन्दा पनि आजको मेरो लास्ट ट्रेडिङ हो होइन, म बाई गर्दैछु भने म आज कुन बाई गर्दैछु त, त्यसमा त रिसर्च चाहियो, एनालाइसिस चाहियो होला।
हजुर।
जीवनमा को अन्तिमचोटि बाई गर्दैछु अथवा सेल गर्दैछु भनेदेखि हरेक एनालाइसिस गरिन्छ नि त होइन।
हजुर, हजुर।
त्यो कुराहरू चाहिँ सोच्नुपर्छ हामीहरूले।
जस्तै thank you very much, एकदमै एनर्जेटिक कुराकानी भयो र पक्कै पनि मैले अघि नै पनि भनिहालेँ यसले भ्यालु एड गर्ला। मलाई चाहिँ यसले एकदम तपाईँको कुराहरूले एकदम जहिल्यै भ्यालु एड गरिरहेको हुन्छ, that's why एकदमै म प्रिफर गर्छु तपाईँको कुराहरू सुन्न, पढ्न।
मलाई नै एकदमै एकदमै मन पऱ्यो होइन। म मेरो कुरा सुन्नेहरूले चाहिँ के सिक्न पाइन्छ भन्ने तरिकाले सुन्छन् जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर हजुर।
सिक्नुहुन्छ सिक्नु हुँदैन मलाई थाहा छैन होइन। म आफूले जानेको कुराहरू चाहिँ मलाई भन्न मजा हुन्छ होइन।
हजुर।
यो प्लेटफर्म पोडकास्ट भनेको नि त्यसकै राम्रो एउटा प्लेटफर्म हो कि जहाँ जहाँ चाहिँ नभएदेखि त फर्मल्ली भएर अरू इन्टरभ्यूमा त यस्तो हुनसक्छ, हामी अब के नीति नियममा यस्तो चेन्ज आयो के असर पर्ला भन्ने तरिकाको कुरा भन्दा नि मान्छेहरूको भोगाइ हो कि तपाईँको ट्रेडिङ स्ट्राटेजीले भन्दा पनि तपाईँको साइकोलोजीले बढी नै हुन्छ कि मेरो साइकोलोजी के छ भन्ने कुराहरू, साइकोलोजीहरू कसरी आए भन्ने कुराहरू पनि सेयर गर्न पाउँदा चाहिँ मलाई धेरै नै खुसी लाग्यो होइन।
ओपनली मजाले होइन। हो हो। हजुर।
यो अपर्च्युनिटीलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
Thank you very much दाइ, धेरै धेरै धन्यवाद। ल एकचोटि ह्यान्डसेक पनि गरिहाल्नु दाजु।
हस् ल, हस् ल।
हस्, thank you.